दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको विकासको बारेमा, आर्थिक क्रान्तिको बारेमा र दलहरूको बीचको विवादको बारेमा अथवा प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचको द्वन्द्वको बारेमा कुराकानी गर्दैनौँ। आज बिहानदेखि नै प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा बालुवाटारमा करिब 3 घण्टा वार्ता भयो र उहाँहरूको बीचमा भोलि हुने सचिवालयको बैठकमा सहमतिको लागि पदीय भागबण्डा कसरी मिलाउने र केन्द्रीय सदस्यहरूलाई कसरी जिम्मेवारी दिने भन्ने बारेमा लामो छलफल भयो, तर सहमति भइ नसकेको बालुवाटार सूत्रले मलाई जानकारी दिएको छ। आजको कार्यक्रममा प्रधानमन्त्री र प्रचण्डको बीचमा भएको सहमति, विवाद, द्वन्द्वको बारेमा कुरा गर्दैन। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस पनि जुर्मुराएको छ पछिल्लो समय गुठी विधेयक आइसकेपछि, तर कङ्ग्रेस पार्टीभित्रको आन्तरिक द्वन्द्व चुलिएको छ। आजको कार्यक्रममा हामी यसबारेमा छलफल गर्दैनौँ। हामीसँग धेरै सूचनाहरू छ। देशमा हामीले बारम्बार भनेका छौँ भ्रष्टाचार अन्त्य हुनुपर्छ, सुशासन चाहियो, विकासको गति तीव्र गतिमा अगाडि बढ्नुपर्छ भनेर हामीले भनिरहेका छौँ र प्रतिनिधि सभामा बजेटमाथि छलफल जारी छ, तर सांसदहरूको उपस्थिति न्यून छ। के गर्छन् सांसदहरू, जनताका प्रतिनिधिहरू? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। हाम्रो देशको गीत र सङ्गीतको कुरा गर्दाखेरि, मनोरञ्जनको कुरा गर्दाखेरि सबै दर्शकहरूको मन सिनेमातिर पनि केन्द्रित भएको छ। चलचित्र हेर्नेहरू पनि धेरै छन्, लोकगीत र लोकभाका मन पराउने पनि धेरै छन्। तर नेपालमा आर्थिक विकासको लागि पर्यटन क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। हाम्रो देशमा धेरै सम्भावनाहरू छ। विश्वका पर्यटकहरू नेपाल आउँदाखेरि यति खुसी हुन्छन्, यति गौरवान्वित हुन्छन्। नेपाल साँच्चीकै भन्ने हो भने विश्वका पर्यटकहरूको लागि गन्तव्य हो, तर नेपालले कति प्रगति गर्न सक्यो? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ र तपाईँहरू सबैलाई थाहा छ, सबैको ध्यान यतिखेर साँच्चीकै भन्ने हो भने करिष्मा मानन्धर, निर्मल शर्मा र निर्मल श्रेष्ठतिर केन्द्रित भएको छ र उहाँहरूले एउटा अभियान सुरु गर्नुभएको छ र भिडियो च्यालेन्ज प्रतियोगिता। साँच्चीकै यो प्रतियोगिताले नेपालको टुरिज्म क्षेत्रमा फड्को मार्न सक्छ? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ, करिश्माजी, निर्मलजी र निर्मल श्रेष्ठजी।
हजुर नमस्कार, नमस्कार,
हजुर, thank you so much,
यहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद।
अब तपाईँहरूको यो प्रतियोगिताको मूल उद्देश्य के हो भन्नुहोस् त, भिडियो च्यालेन्ज प्रतियोगिताको?
म हाम्रो निर्मल भाइलाई अलिकति व्याख्या गर्नलाई आग्रह गर्दछु पहिला सुरुमा।
ल निर्मल श्रेष्ठजी, तपाईँ व्याख्या गर्नुहोस्।
हजुर, मेन कुरा त एउटा जस्तै अघि भिडियो च्यालेन्ज भन्दा पनि मेरो गाउँ मेरो ठाउँ जुन एउटा थिम छ, यसले पनि एउटा के बताइरहेछ भने नामैले पनि आफ्नो गाउँठाउँमा रहेका कुनै पनि चिज जसले पर्यटकलाई आकर्षण गर्न सक्छ भने त्यसको विषयमा त्यहाँको गाउँठाउँको कला संस्कृति हुनसक्छ, त्यहाँको खानपान हुनसक्छ, ओझेलमा रहेका लुकेर रहेका कुनै पनि चिजको विषयमा भिडियो बनाउने एउटा प्रतियोगिता हामीले चाहिँ जनवरीबाट सुरु गरेका थियौँ। यो 5 महिना चल्यो मे एन्डसम्म र अहिले चाहिँ हामी यसको सिलेक्सन प्रोसेसमा छौँ र यही 16मा हजुरको असार 16मा यसको फाइनल हुँदैछ। र यही विषयमा हामीले चाहिँ यसमा चाहिँ के भने अब हामीले चिनिएको ठाउँहरू त जति पनि छन् नेपालमा होइन, धेरै छन्।
होइन, धेरै छन् नेपालमा चिनेका ठाउँहरू, सगरमाथादेखि गौतम बुद्ध जन्मेको ठाउँ लुम्बिनीदेखि धेरै छन्, पशुपतिनाथको मन्दिरदेखि तपाईँ जानुभयो सुदूरपश्चिमदेखि पूर्वसम्म मेची, महाकाली, हिमाल, पहाड, तराई धेरै राम्रा ठाउँ छन्।
हो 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 हजुर हजुर हजुर
तर तपाईँले भन्नुभयो हामी उठ्नेछौँ मेरो गाउँ मेरो ठाउँ भन्ने प्रतियोगिता साँच्चीकै किन र केका लागि?
हजुर हजुर हजुर। यस्तै नेपालमा रहेका रिसरले भन्नुभयो जस्तै यस्ता चिनिएको ठाउँहरू त अलरेडी चिनिए नै होइन, आफ्नो गाउँठाउँमा ओझेलमा रहेका लुकेका चिजहरू, हिडन डेस्टिनेसनहरूलाई चाहिँ बाहिर लिएर आउने चाहिँ यसलाई चिनाउने यो अभियानको मुख्य उद्देश्य हो। यसरी नै यो अभियान अगाडि बढिरहेको छ।
निर्मल शर्माजी, यस्तो अभियान नेपालमा यो पहिलो पटक भएको हो देशको विकासको लागि, टुरिज्म क्षेत्रको उन्नति र प्रगतिको लागि।
यस्तो नेचरका कार्यक्रमहरू त पहिला पनि भएको हो, तर यो किसिमको बृहत सम्पूर्ण जिल्ला देशैभरि जुन किसिमको चाहिँ 7वटा प्रदेशमा गएर 16-17 ठाउँमा प्रेस कन्फरेन्स गरेर यस विषयमा जानकारी गराएर र के बनाउन खोजेको र हामीले के गर्न खोजेको भन्ने सब 16-17 ठाउँमा प्रेस कन्फरेन्स गरेर नै यसरी यो बृहत रूपमा सुरु गरेको चाहिँ सम्भवतः पहिलो कार्यक्रम नै होला।
तर त्यहाँका स्थानीय बासिन्दाहरूले के भने त, तपाईँलाई कस्तो सुझाव दिए त? तपाईँहरू विभिन्न ठाउँमा पुग्नुभयो,
होइन हजुर,
दुर्गम क्षेत्रमा पनि तपाईँ पुग्नु भएको छ निर्मलजी,
यो जति पनि भिडियोहरू आएको छ समग्र देशको हिमालदेखि तराईसम्म पहाड मधेस सबै ठाउँबाट भिडियो आएको छ।
कस्तो किसिमको भिडियो आएको छ देखाउनुहोस् आज जनतालाई,
जनता जान्न चाहन्छन् भन्नुहोस्, भन्नुहुन्छ, भन्दै दिनुहुन्न, भन्दै दिनुहुन्न तपाईँ।
भन्नुहोस् निर्मलजी।
अब यो भिडियो चाहिँ तपाईँलाई जुलाई 1मा अन्नपूर्ण होटलमा देखाइनेछ। त्यसमध्येमा उत्कृष्ट भिडियोहरूलाई पुरस्कृत गरिनेछ र त्यसमध्येमा नोमिनेसन हामीले आउट गरिसकेका छौँ। हाम्रो सामाजिक सञ्जाल, हाम्रो चाहिँ पेज मार्फत र हाम्रो फेसबुक मार्फत चाहिँ नोमिनेसनहरू jury award, public choice award र बेस्ट भिडियो डकुमेन्ट्री अवार्डको लागि हामीले नोमिनेसन आउट गरिसकेका छौँ। यो भिडियो चाहिँ हामी त्यही दिन त्यहाँ देखाउँछौँ र
तर कस्ता कस्ता भिडियो आएछन् तपाईँ आज नेपाली जनतालाई बताउन सक्नुहुन्छ? जनता जान्न चाहन्छन् कार्यक्रममा,
जनता जान्न चाहन्छन् कि तपाईँ जान्न चाहनुहुन्छ?
सबै जनता जान्न चाहन्छ।
भिडियो हामीले सुरुमा भनेको थियो कि नदेखिएको धार्मिक स्थल, पर्यटकीय स्थल, कुनै नौलो चाहिँ खानपान, रहनसहन, संस्कृतिको बारेमा कुनै पनि विषयमा 5 मिनट नलगाइकन डकुमेन्ट्री फर्मेटमा भिडियो बनाउने आह्वान गरेका थियौँ। त्यही अनुरूप चाहिँ 140-42वटा भिडियो आएको छ र प्रत्येक भिडियोहरू उत्कृष्ट छन्। त्यो भिडियो हेरुन्जेलसम्म हामी करिश्माजी लगायत हामी सबैजना बसेर हेर्दाखेरि हामी यति मनमोहक भयो कि नेपालका ती दृश्यहरू, ती सुन्दर ठाउँहरू, त्यो
ती सुन्दर ठाउँ र दृश्यहरू बाहिर नआएका पनि धेरै छन्।
धेरै छन्
म त 80% ठाउँ त मैले नदेखेको नसुनेको ठाउँ छ।
नदेखेको।
करिश्माजी, तपाईँ पनि नेपालको विभिन्न ठाउँमा घुम्नुहुन्छ, मेची, महाकाली, हिमाल पहाड, तराई जताततै जानुहुन्छ तपाईँ।
हजुर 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 हो हो
त्यसो भए तपाईँलाई थाहा छ नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउनको लागि तपाईँहरूको यो कार्यक्रम हो।
हजुर हजुर।
यो कार्यक्रमको उद्देश्य
निर्मलले जुन एउटा सुरु गरेको छ we will राइजको यो फाउन्डेसन अन्तर्गत मेरो गाउँ मेरो ठाउँ भन्ने, यो असाध्यै मेरो गाउँ मेरो ठाउँ भन्न साथै एउटा व्यक्तिलाई छुन्छ त्यसले, किनभने हामी हरेक नेपाली चाहन्छौँ कि आफ्नो ठाउँ गाउँ चाहिँ आफ्नो ठाउँभन्दा परसम्म अरूले देख्न पाओस्। र यसको मूल उद्देश्य भनेको चाहिँ आन्तरिक पर्यटन भनौँ न, इन्टरनल टुरिज्मको लागि पनि हो। म एउटा काठमाडौँको मानिस हो, मलाई इलामको एउटा देउताको मन्दिर मलाई थाहा हुँदैन, यदि म त्यो यहाँ देखेपछि म जान चाहन्छु नि। अनि अर्को यसको राम्रो पक्ष के लाग्यो भने मलाई, म एउटा जज थिएँ यसको, I was one of the जज, त्यो हिसाबले हेर्दा पनि कस्तो भने हजुर जस्तो चाहिँ जस्तो अहिले युट्युबर्सहरूले बनाउने किसिम स्तरको हुन्छ नि, हामीले त के भनेका थियौँ भने मोबाइलबाट अथवा कुनै पनि क्या प्रविधिबाट खिचेर पठाउनु होला भनेका थियौँ, तर उहाँले यति धेरै मेहनत गरेर आफ्नो ठाउँलाई यति राम्रो सुन्दर प्रकारले पिक्चराइज गरेर पठाउनु भएको छ होइन, त्यो प्रोफेसनल भन्दा पनि असाध्यै प्रोफेसनल किसिमको।
तपाईँ त निर्णायक समूहमा हुनुहुन्छ। साँच्चीकै भन्ने हुन्छ नि, हाम्रो देशमा व्यवसायीकरणको कुरा गर्दाखेरि निर्मलजी, निर्मल श्रेष्ठजी र करिष्मा मानन्धरजी व्यक्तिगत रूपमा फोटो खिच्नेहरू पनि धेरै छन् है, व्यावसायिक फोटोग्राफर भन्दा पनि मैले देखेको छु।
हजुर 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 एक्ज्याक्टली, त्यही त हामीले त्यही पायौँ।
उहाँहरू विभिन्न ठाउँमा घुम्न जानुहुन्छ, तर उहाँले यस्तो राम्रो राम्रो तस्बिरहरू खिच्नुहुन्छ, तर त्यो प्रतियोगितामा समावेश गराएर तपाईँले राम्रो काम गर्नुभएको छ।
हजुर हजुर हजुर
तर दूरदराजमा लुकेका जुन पर्यटकीय स्थलहरू छ, गन्तव्यहरू छ, त्यसलाई साँच्चीकै अहिलेको अवस्थामा पहिचान गराउने उद्देश्य पुरा हुन्छ यो प्रतियोगिताबाट?
हजुर गन्तव्यहरू छ, हुन्छ, किनभने एउटा निजी स्तरबाट सुरु गरेको चिज हो नि।
हुन्छ? ठ्याक्कै बताउनुहुन्छ तिनैजनाले, सम्भावना के छ?
होइन होइन, पुरा भइ नै सक्यो। किनभने त्यसमध्येमा एउटा मैले एउटा इक्जाम्पल दुधकुण्ड भन्ने मैले एउटा डकुमेन्ट्री हेरेँ, यति मनमोहक थियो, यति मनमोहक थियो, त्यो मलाई दुधकुण्ड कहिले पुग्यो जस्तो भएको छ। जब त्यो दुधकुण्ड चाहिँ पब्लिस हुन्छ, जब त्यो एयर हुन्छ, एयर भइसकेपछि धेरै नेपालीहरूले त्यो दुधकुण्डको बारेमा चाहिँ तब थाहा पाउँछन्। त्यसले गर्दाखेरि त्यो दुधकुण्डमा को बाह्य पर्यटकको साथसाथै हामी नेपालमा बस्ने आन्तरिक पर्यटक पनि एकचोटि त्यहाँ पुग्ने दृश्यहरू, त्यस्ता मनमोहक
त्यस्ता दृश्यहरू धेरै छन्।
धेरै छ
त्यस्ता दृश्य भएका डकुमेन्ट्रीहरू धेरै छन्, मन्दिरहरू धेरै छन्, कल्चरहरू धेरै छन्। तपाईँले
हेरिटेजहरू, लाइक त्यो एउटा रुबी भ्याली भन्ने थियो नि है, यति राम्रो, धादिङ धेरै पर पनि जानु पर्दैन, 7-8 हजुर, त्यो म तपाईँलाई नै बताउँदैछु।
मेरो जिल्ला हो धादिङ, म जन्मेको ठाउँ हो धादिङ, ज्याम्रुङमा म जन्मेको हो।
हजुर हजुर
रुबी भ्याली त एकदम राम्रो सुन्दर,
अनि
जनता जान्न चाहन्छन् त्यहाँ के छ रुबी भ्यालीमा, तपाईँले भनिदिनु पर्यो।
यति राम्रो छ नि, सबै कुरा छ।
हजुर
विश्वका पर्यटकहरू त्यहाँ जान्छन् र आन्तरिक पर्यटन क्षेत्रको विकासको लागि पनि त्यो ठाउँ अत्यन्त राम्रो हो।
धेरै कम, धेरै कम। हजुर हजुर
धेरै मेची महाकालीका पर्यटकहरू त्यहाँ जान्छन्।
हिमालदेखि तराईसम्म बिचको भूभाग, मधेस, भित्री मधेस सबै ठाउँको यस्तो यस्तो भिडियोहरू आएको छ कि हामी हेरुन्जेल करिश्माजीले त झन्डै उहाँले त एक पन्नाको स्टार्ट हेरिसकेपछि एक पन्नाको स्ट्याटसै लेख्नुभयो।
ओ पहाड भित्री मधेस सबै समेटेको छ। सिलेक्ट गर्नै गाह्रो भयो है, कुन चुज गर्ने। म भावुक भएँ एकदमै, होइन, कविता लेख्न पुगेँ।
निर्मल श्रेष्ठजी, साँच्चैको भन्यो भने हाम्रो देशमा धेरै किसिमको सम्भावना छ।
हजुर
तपाईँले चाहिँ नेपालको विकास र विस्तारमा, समृद्धिमा, होइन, टुरिज्म क्षेत्रको कुरा गर्दाखेरि यसको महत्त्वपूर्ण पाटो मुटु नै हो।
हजुर
तर तपाईँले जुन प्रतियोगिता गरिरहनु भएको छ नि, हामी उठ्नेछौँ, मेरो ठाउँ मेरो गाउँ, यो साँच्चीकै तपाईँहरूको जुन सोच थियो, यो सोचलाई नेपाल सरकारको सहयोग छ?
हजुर।
होइन, यस्तो छ, नेपाल सरकारको सहयोगै नभए त होइन। जस्तै होइन केही न केही थोरै पाटोमा, जस्तै Nepal tourism board, visit Nepal, चलचित्र विकास बोर्ड पनि अहिले इन्भल्भ छ पछिल्लो समय आएर, तर यसले सम्पूर्ण खर्च धाने त होइन।
आर्थिक रूपमा तपाईँहरूलाई कतिको सहयोग छ हरेक क्षेत्रबाट?
जस्तै यसमा चाहिँ हाम्रो थिम के भने जस्तै यो सबै कुरामा फेरि सरकारले गरेर मात्रै हुने, सरकारले सहयोग गरेपछि मात्रै सबै कार्यक्रम हुने भन्ने होइन।
त्यसो भए तपाईँहरू सरकारको मुख ताकेर बस्ने मान्छे होइन,
डेफिनेटली होइन, डेफिनेटली
होइन,
आफै गर्न
होइन। हो
हामीले
सक्नुहुन्छ तपाईँहरूले।
हो
यो स्पोन्सरसिप यो चाहिँ टाइअप नहुँदा पनि त्यो टाइअप होला नहोला भन्ने सोचले अघि बढेको थिएन।
हजुर
हामी आफ्नै निजी सोर्सबाट नै यो काम सुरु गरेको हो। पछि कार्यक्रम यति ठुलो बृहत बन्दै आयो कि सारा फेसबुक सामाजिक सञ्जालभरि र देशव्यापी चर्चा हुन थालिसकेपछिबाट अनि हामीले एप्रोच गर्दाखेरि
होइन, तपाईँको यो प्रतियोगिता देशव्यापी रूपमा विश्वव्यापी रूपमा चर्चा होला।
हजुर
तपाईँहरूले कार्यक्रमको जुन फाइनल गरेर देखाइदिनुहुन्छ नि जनताहरूलाई होइन, सबैको ध्यान त्यतातिर केन्द्रित होला।
हजुर हजुर
किनभने हाम्रो टेलिभिजन, प्राइम टाइम टेलिभिजन र नेपाली रेडियो नेटवर्क जो अहिले तपाईँहरूलाई जनताले हेरि पनि रहेछन् र सुनि पनि रहेछन्, रेडियोबाट नै प्रसारण भइरहेछ है,
हाम्रो अफिसियल टेलिभिजन पनि हो प्राइम टाइम
हजुर
जनता जान्न चाहन्छन् कार्यक्रम मार्फत, किनभने रेडियोमा पनि बजिरहेछ अहिले, तपाईँलाई जनताले सुनिरहेछन् नेपाली रेडियो नेटवर्कमा, र टेलिभिजनमा पनि लाखौँ लाख जनताले तपाईँहरूलाई हेरिरहँदाखेरि हाम्रो देशमा टुरिज्म क्षेत्रको विकासको लागि आज जसरी काम हुनुपर्थ्यो त्यसरी भएको छैन।
टेलिभिजन। हजुर छैन,
छैन,
हामी चुकेका छौँ।
चुकेका छौँ।
आर्थिक क्रान्तिको लागि हामीले धेरै नाराहरू अगाडि सार्यौँ तर व्यवहारमा उतार्न सकेनौँ। करिश्माजी, देशमा विकास हुन नसक्नुको कारण टुरिज्म क्षेत्रको कुरा गर्दैछु म, तपाईँहरूले जुन प्रतियोगिता गर्दै हुनुहुन्छ, तपाईँ निर्णायक समूहमा पनि हुनुहुन्छ, ठ्याक्कै मलाई बताउनुहोस् त, यसले विश्वका पर्यटकहरूलाई नेपालमा तान्नको लागि कतिको मद्दत पुर्याउला?
हजुर हजुर। तान्छ। अहिले जस्तो युट्युब यति पपुलर छ, हामी त भन्न त भन्छौँ होइन, जल अनि कृषि र चाहिँ टुरिज्म हाम्रो मेन इन्कम आय स्रोत हुनसक्छ भनेर, तर त्यो भइरहेको छैन। केही वर्ष अगाडि 2000कै कुरा होला, अझ पनि 91मा गएको थिएँ म दुबई जाँदाखेरि, त्यो डेजर्ट एउटा डेजर्ट मात्रै थियो। अहिले योपालि म एक वर्ष अगाडि गएर हेर्दाखेरि त्यहाँको टुरिज्म सबभन्दा मेन इन्कम सोर्स रहेछ। त्यसै गरिकन ब्याङ्ककलाई भन्नुहोस् न, विभिन्न टुरिज्मको इन्कम सोर्स उनीहरूले टुरिज्मलाई त्यसरी चाहिँ नि डेभलप गरेको छ कि टुरिज्म नै उनीहरूको मुख्य चाहिँ आय स्रोत हुन्छ। हाम्रो चाहिँ चारैतिर सुन्दरता छ होइन, हामीले अघि नै भनिहाल्यौँ कि तराईदेखि पहाडसम्म यति धेरै सुन्दरता छ, हरेक चिज हेर्दा नै हामी चाहिँ उत्साहित हुन्छौँ, तर हामीले यसलाई डेभलप गर्न सकेनौँ। तर
पाइला पाइलामा पर्यटकहरू आउन को लागि छ नि त्यो सम्भावनाहरू छ।
आउने सम्भावना छ।
हो, डेफिनेटली।
अनि भिजिट नेपाल 2020मा हामी गभर्मेन्टको मात्रै किन मुख ताक्ने र हामी निजी क्षेत्रबाट भिजिट नेपाल 2020लाई अगाडि सार्न सक्दैनौँ? केही न केही सन्देश त विश्व सामु हामी पुर्याउन सक्छौँ नि निजी क्षेत्रबाट पनि। हो, हाम्रो सोच चाहिँ त्यही नै हो।
त्यसो भए 5 मिनटको यो भिडियोले साँच्चीकै विश्वव्यापी रूपमा नेपालको पहिचान, गरिमा र प्रतिष्ठा अगाडि बढाउन सक्छ निर्मल श्रेष्ठजी?
यस्तो छ सर, अब यहीले नै सबै चिज हुने भन्ने त होइन, होइन, एउटा हामीले गरेको एउटा प्रयास हो होइन, यसलाई चाहिँ निरन्तरता दिने अब भन्ने पनि प्रयास छ।
हजुर,
यसमा चाहिँ के अरे भिडियो एउटा पहिचान दिने एउटा पाटो भइहाल्यो, देशलाई चिनाउने
होइन, सन्देश दिन कति सफल होला 5 मिनटको भिडियो?
होइन। अब यसलाई चाहिँ अब ठ्याक्कै यो चाहिँ यति नै भनेर भन्नुभन्दा पनि केही न केही त डेफिनेटली गर्छ नि। जस्तै देशैभरिबाट हामीले 132वटा 7वटै प्रदेशबाट भिडियोहरू आएको छ। ताल तपाईँको जस्तै हामीले बेगनास ताल, तपाईँको चाहिँ रारा ताल भनेर फेवा ताल भनेर सुनिरहेको, त्यो बाहेकको 6वटा ताल मैले पनि सुनेको थिएन, त्यो 6वटा ताल आएको छ नयाँ होइन, यति सुन्दर।
मनमोहक ताल फेरि
अब त्यस्तो चिजहरू धेरै चिजहरू छ।
त्यसो ती तालहरूमा अहिलेसम्म पर्यटकहरू गएका रहन्छन्?
धेरै कम होला है।
कम जस्तो भनौँ, हामी तपाईँको यही काठमाडौँमा बसेर काम गर्ने मान्छे, काठमाडौँकै मान्छे, हामीलाई त्यो तालको बारेमा थाहा छैन भनेदेखि धेरै मान्छेलाई थाहा छैन भने हाम्रो बुझाइ हो, होइन त?
हो,
अहिलेसम्म कतिवटा भिडियो चाहिँ प्रतियोगितामा सहभागिताको लागि आए त ठ्याक्कै भन्न
टोटल
होइन, यसमा होइन टोटल भिडियो चाहिँ 132वटा आयो र 7वटै प्रदेशको भिडियोहरू छ, कुनै प्रदेशबाट बढी छ, कुनै प्रदेशबाट कम छ, र त्यसमध्ये चाहिँ 47वटा भिडियोहरू हिजो मात्रै हामीले मनोनयन यसमा चाहिँ सार्वजनिक गरेको छौँ।
सक्नुहुन्छ निर्मल श्रेष्ठजी?
विभिन्न 8वटा क्याटेगोरीमा 10वटा अवार्डहरू छ यसमा, र यसको घोषणा चाहिँ अब हजुरको चाहिँ अब असार 16।
10वटा एवार्ड छ, 10वटा भिडियो फाइनलको लागि छनौट भएको छ।
हजुर हजुर हजुर।
के का आधारमा भिडियो छनौट गर्नुभयो तपाईँहरूले? ठ्याक्कै भन्नुहोस्, 1 2 3।
होइन यसमा होइन यस्तो छ, यसमा त तपाईँको जस्तै एउटा चाहिँ अब क्याटेगोरी अनुसार पनि छ। जस्तै एउटा त तपाईँको चाहिँ त्यहाँको स्पेसल्ली ओझेलमा रहेको भन्ने बित्तिकै चर्चामा नरहेको पहिलो डेस्टिनेसन हुनु पर्यो, त्यति मान्छेलाई जानकारीमा नरहेको, जानकारीमा नरहेको भन्दाखेरि त्यो गाउँठाउँको अथवा गाउँठाउँ वरिपरिकोलाई त जानकारी होला नै होइन। जस्तै अर्को सहरलाई अथवा अलिक परको ठाउँलाई अथवा देशलाई जानकारी नभएका त्यस्ता ओझेलमा परेका चिजहरू पहिलो प्राथमिकतामा परेको छ डेफिनेटली नै होइन। त्यसपछि त्यसको मेकिङ वाइज कतिको कसरी त्यसलाई डिस्क्राइब कसरी गर्नुभएको छ। हामीले के भनेको थियो भने कसैले भिडियो त्यो 5 मिनटको भिडियो म्याक्सिमम् 5 मिनट, कुनै 3 मिनट 4 मिनटको पनि छ, र 5 मिनटको भिडियोले चाहिँ त्यो भिडियो हेरिसकेपछि त्यहाँ कसरी पुग्ने त्यो ठाउँसम्म होइन, त्यसको विशेषता के, त्यहाँ जानै पर्ने किन भन्ने किसिमको सबै चिज समेटेर चाहिँ हजुर पठाउ। हजुर हजुर
प्रतियोगिताको फाइनल पछि यसले दिने सन्देश के त करिष्मा मानन्धर, ठ्याक्कै भन्नुहोस् त।
हजुर, आफ्नो गाउँ आफ्नो ठाउँ यो किनभने अफकोर्स
योगदानको कुरा गरेको मैले, योगदानको पनि महत्त्वपूर्ण भूमिका हुन्छ नि यसको। योगदानको कुरा गर्दाखेरि, महत्त्वपूर्ण कुरा, प्रभावको कुरा गर्दाखेरि
अनि यसको जुन टाइटल छ नि, यसको टाइटल नै यसको जवाफ हो कि मेरो गाउँ मेरो ठाउँ, मेरो गाउँ र मेरो ठाउँ।
जवाब हो मेरो ठाउँ।
यस पुरस्कार पाए पनि नपाए पनि एकजना मान्छेले जसले आफ्नो डकुमेन्ट्री बनायो, भिडियो बनायो, उसको गाउँ त त्यसै पनि उसको जनमानसमा, उसको आफ्नो लोकल एरियामा त उसले बनाएको भिडियो लोकल टिभीमा देखाउनु पायो, आफ्नो फेसबुकमा हाल्नु पायो, आफ्नो गाउँको बारेमा त एउटा त्यो त दस्तावेजको रूपमा रहन्छ।
तर त्योभन्दा बाहिर पनि उसले चाहिँ आफ्नो ठाउँको चिनारी दिन पायो, त्यो नै उद्देश्य हो।
होइन, कुन क्षेत्रलाई यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ हामीले अनुमान गर्न सक्छौँ आज?
होइन, क्षेत्र त त्यो नै भइहाल्यो, क्षेत्र त टुरिज्म नै भयो होइन।
टुरिज्म मात्रै हो, रीतिरिवाज, संस्कृति,
होइन, स्पेसल अब टुरिज्मसँग रिलेट
संस्कृति
होइन,
होइन, सब
पहिचान, सम्पदा,
हरेक कुरामा, हरेक कुरा नै जान्छ।
होइन, सब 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 सबै
रीतिरिवाज सर,
परम्परा नेपालीहरूको,
हजुर हजुर
त्यही त रीतिरिवाज, परम्परा, संस्कृति, टुरिज्म भइहाल्यो।
हजुर
त्यसको अलावा पनि यो एउटा फिल्म नै हो, 5 मिनटभित्रको एउटा फिल्म हो। यो फिल्ममा चाहिँ सिनेमाटोग्राफर, स्क्रिप्ट राइटर, डाइरेक्टर र तपाईँको चाहिँ एडिटर, यो चारजना मान्छेको चाहिँ संलग्न भएर एउटा भिडियो बन्छ। त्यहाँ चाहिँ कसैले चाहिँ म यो मिडियामा, भिडियो मेकिङमा, फिल्म मेकिङमा चाहिँ प्लेटफर्म खोजिरहेछ भने पुरस्कृत गरेको मान्छेलाई फिल्म एकाडेमीले स्कलरसिप दिन्छ, टुरिज्म बोर्डले अथवा हाम्रो will राइजले पुरस्कार वितरण गरिरहेछ, उसले उसलाई एउटा अवसर पनि हो।
त्यो पनि भयो। हो
किनभने यो चलचित्रसँगै हामी चलचित्रका मान्छे हौँ, त्यो चलचित्रसँग पनि जोडिएको चिज हो।
त्यो तपाईँहरूको पहिचान भन्दा चलचित्रकर्मीको
हो हजुर, हो
हो
रूपमा हेर्नेहरू छन् नि।
हो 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 हो
आज निर्मल शर्मालाई, करिष्मा मानन्धरलाई त उहाँहरूले जुन किसिमको आजको दिनमा छ नि, तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, चलचित्र क्षेत्रको विकास र विस्तारमा यहाँहरूको महत्त्वपूर्ण भूमिका छ।
हजुर।
हजुर।
तर नेपालको चलचित्र क्षेत्रको कुरा गर्दाखेरि आज टुरिज्म क्षेत्रमा चाहिँ यो किन अक्सिजन बन्न सकेन त?
अब यस्तो छ, यस्तो छ, अघि यहाँले कमरेड प्रचण्ड र प्रधानमन्त्री ओलीजीको बिचमा बाबुराम यो भयो यो भयो, यसको कुरा हामी गर्दैनौँ, यो असम्बन्धित कुरा गर्दैनौँ, विदेश सबै कुरा भन्नुभयो, यसो कुरा गर्दैनौँ भने सबै सिद्ध्याउनु भयो।
किन यस्तो भिडियो प्रतियोगिता गर्नुपर्ने अवस्था आयो त?
त्यहाँ यो सबै मेन कारण चाहिँ राजनीतिक अस्थिरता, राजनीतिक अस्थिरता नै यसको मेन कारण। आज हेर्नुहोस्, सेयरको भाउ यहाँ माथिको भाउ तल पुग्यो, त्यस्तै टुरिज्म पनि यहाँबाट तल पुगेको कारण के हो? राजनीतिक अस्थिरता नै हो मेन। जबसम्म नेपालमा राजनीतिक स्थायित्व
सेयर मार्केट सुधार उन्मुख भएन र
यसरी तल गएको छ,
गिरावट छ सेयर मार्केटमा।
एकदमै गिरावट छ, एकदमै गिरावट छ। सेयर मार्केट सँगसँगै टुरिज्मदेखि लगायत आज तपाईँको काठमाडौँमा अधिकांश व्यापारहरूको चाहिँ अवस्था नाजुक छ। किनभने यसको मेन कारण तपाईँको बन्द हडताल, तपाईँको चाहिँ माइतीघर मण्डला खाली नै हुँदैन, तपाईँ देखिरहनु भएको छ, तपाईँ रिपोर्टिङ गरिरहनु भएको छ। राजनीति जबसम्म स्थिरता आउँदैन तबसम्म मान्छे खुसी हुँदैन, व्यापार गर्नलाई लगानी गर्ने मान्छे लगानी गर्न सक्दैन।
यो प्रतियोगिताको व्यवस्थापन गर्नको लागि तपाईँहरूले पैसाको व्यवस्थापन कहाँबाट गर्नुभयो, कसरी उठाउनु भयो, आर्थिक चलखेल भएको छ कि छैन?
होइन, यस्तो छ, यस्तो छ सर, ओ होइन, सबैले सोध्ने कुरा प्रायःले उठाउनुहुन्छ, रिसर्चले पनि उठाइदिनु भयो। मेनली के छ भने यसमा चाहिँ ठुलो समूह छ, यसमा बाहिरबाट कतिपय देखिनु भएको छैन, तर एउटा आफ्नो देशलाई, आफ्नो गाउँठाउँलाई जे सक्दो गर्न सकिन्छ होइन, त्यो गरौँ भन्नेले त्यो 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 भावना जोडिएको साथीहरू होइन, दाइ भाइहरू यसमा इन्भल्भ हुनुहुन्छ। र कतिले चाहिँ जस्तै नेपालमा मात्रै नभएर विदेशमा पनि, हङकङ बेलायतमा बस्ने साथीहरू पनि जस्तै उहाँहरूले फिजिकल्ली आएर केही गर्न सक्नु भएन होला, तर उहाँहरूले दिन सक्ने भनेको अलिकति फाइनेन्सियल कन्ट्रिब्युसन होइन, त्यो चिजले पनि अलिकति भूमिका खेलेको छ यसमा। र त्यो बाहेक पनि जस्तै साथीभाइहरूको हाम्रो आफ्नै कम्पनीहरू जुन साथीहरूले चलाइराख्नु भएको छ।
यसमा यति जुन यसमा आबद्ध छ नि, कसैले साउन्डमा, कसैले डिजिटल बोर्डमा, कसैले हलमा, कसैले केमा, कसैले
हजुर
Even we work for free, हामी पनि फ्रीमै आएर काम गर्ने हो, यहाँ
ट्रान्सपोर्टमा, सबैजनाले सपोर्ट गरेको छ। यो सबै टिमले हामी कुनै पनि पारिश्रमिक बिना, कुनै पनि पैसा बिना यो आफआफै नै मिलेर गरेको काम हो।
बिना काम गर्ने हो।
यो सबै
तर पैसा त तपाईँहरूले प्राप्त गर्नुभयो होला नि त निर्मलजी।
त्यही त टुरिज्म बोर्ड, चलचित्र विकास बोर्ड लगायत हामीसँग
टुरिज्म बोर्डले तपाईँहरूलाई कति लाख रुपियाँ दिएको छ?
होइन, त्यो सानो एउटा रकम छ, मैले ठ्याक्कै त्यो खोल्ने भन्दा पनि जस्तै यो लागतको सानो एउटा पर्सेन्ट दुई चार
किन पारदर्शी त हुनु पर्यो नि, यत्रो ठुलो प्रतियोगिता गर्दै हुनुहुन्छ होइन,
होइन, अब त्यो भन्नै पर्ने त्यो
विश्वभरिबाट नेपालीहरूले सहयोग हातहरू अगाडि बढाइरहेछन्। तपाईँले भन्नुभयो
हो हो हो
ऋषिजी, एउटा कुरा भन्न मन लाग्छ, यस्तो कामलाई त टुरिज्म बोर्डले गर्नुपर्छ, किनभने बजेट छ यसको लागि, 2020को लागि गर्नुपर्छ,
यो काम यदि सरकारले आफ्नो मातहतमा यदि कर्मचारी खटाएर गर्ने हो भने 5 करोड रुपियाँको प्रोजेक्ट हो यो। त यो हामी त्यो 5 करोडको
प्रोजेक्ट हो यो।
5 करोड रुपियाँ उठेको छैन यो प्रोजेक्टको लागि।
यो 10% पनि छैन, 10% पनि छैन।
होइन, जस्तै अस्ति रिसालले भन्नुभयो नि, जस्तै कसरी भइरहेछ भने करिष्मा दिजु होइन, प्रोफेसनली काम गर्नुभएको भए जस्तै जजमेन्टमै होइन हजारौँ रुपियाँ त खर्च हुन्थ्यो होला होइन,
तपाईँहरूले करिष्मा मानन्धरलाई एक रुपियाँ पनि दिनु भएको छैन यत्रो ठुलो प्रतियोगिता
छैन छैन
नो नो,
गर्दाखेरि,
छैन छैन
छैन।
मेगा
होइन।
सबै भोलिन्टियर हो,
बस्दाखेरि
In fact you know what, उहाँले मलाई चाहिँ नि एउटा सन्देश, उहाँले
पैसा नदिकन तपाईँ पनि काम गर्न तयार हुनुभयो
यो देशको लागि सर, राष्ट्रको लागि हो।
तयार छु देशको लागि गर्छु। यता हेर्नुहोस्, यस पछाडि यो प्रतियोगिता पछाडि ममा एउटा के आयो भने म यो 7वटै प्रोभिन्स छ नि को कमसेकम एउटा प्रदेशको 4 ठाउँ घुम्छु भन्ने मलाई आफै आछ भित्रदेखि ऊर्जा। म आफै टुरिस्ट हो अब।
हो?
हो, मेरो देश मै घुम्छु।
त्यसो भए अब करिष्मा मानन्धरको गन्तव्य भनेको नेपालभरि घुम्ने, विभिन्न प्रदेशमा जाने,
हजुर हजुर, त्यो योजना छ मेरो।
त्यहाँ जाने, भिडियो बनाउने,
भिडियो बनाउने,
भिडियो बनाउने आफ्नो लागि
आफ्नो
त्यहाँका
सञ्चित गर्ने,
आफूलाई
नेताहरूसँग कुराकानी गर्ने, अन्तर्क्रिया गर्ने।
होइन होइन, हेर्ने, त्यहाँको नेचर हेर्ने।
नेता तपाईँ भयो कि नेतासँग किन तपाईँ
होइन, नेता बिनाको देशको तपाईँ परिक्रमण गर्न सक्नुहुन्छ?
होइन, यता सुन्नुहोस्, मेरो
म त सक्छु, मेरो त कोहीसँग भेटै हुँदैन।
ल, नेताहरूलाई नभेटेसम्म कसरी देशमा विकास हुन्छ?
तपाईँ बिहानदेखि बेलुकासम्म नेतासँग भेट्नुहुन्छ त
त्यो अर्कै पाटो हो, योसँग सन्दर्भ मिलेन त्यसको।
होइन, मिल्छ नि। आजको दिनमा चाहिँ हाम्रो देश बनाउनु त नेताहरूले हो नि त,
कसरी हो सर? कहिले बनाएर
होइन, यता सुन्नुहोस् न, होइन
बनेन देश।
कहाँ के बनाएको सर?
ठ्याक्कै भन्नुहोस् न तपाईँ, यो देशमा विकास भएको छैन, आर्थिक क्रान्तिको सम्भावना छैन
हामी बनाएको छैन सर। हेर्नुहोस्, तपाईँको आज दिनमा तपाईँको केही नभए पनि 15-20वटा भ्रष्टाचारी घुस खाँदा खाँदै पक्राउ, यहाँ जाँदाखेरि पक्राउ, यहाँनिर असहमति, यहाँ तपाईँको मेयर साहबले यसरी गाली गर्नुभयो, यहाँ उसले उसलाई यसरी गाली, बिहानदेखि बेलुकासम्म खालि तपाईँको चाहिँ विरोधका कुरा र तपाईँको चाहिँ बिग्रेको नासीको कुराहरू मात्रै हेर्न आउँछन् देशको लागि।
त्यसमा अब हाम्रो देशका नेताहरूले देश बनाउन सक्दैनन्।
त्यो भनेको छैन मैले, होइन त्यो होइन,
निर्मल श्रेष्ठजी, करिष्मा मानन्धरजी,
म हजुरलाई के रिक्वेस्ट गर्न चाहन्छु भने हामी जुन विषयमा कुरा गरेका
देश बनाउन सक्छन्,
होइन, विषयवस्तु आज देश बनाउने नै हो, किनभने पर्यटन क्षेत्रको विकास भनेकै देश बनाउने हो।
छौँ त्यसैमा केन्द्रित हुँदाखेरि यो विषयको निचोड निस्किन्छ होला। हजुर हो, नीति तहलाई हामीले अलिकति सुझाव,
देश बनाउनलाई नेतृत्व चाहिन्छ।
नेतृत्व चाहिन्छ, नेतृत्व चाहिन्छ, तर
अलिकति हामीले चाहिँ नि सल्लाह दिनको निम्ति यस्तो खालको कार्यक्रम सुरु गरेका छौँ होइन, यसरी अगाडि बढ्नुपर्छ भनेर उहाँहरूलाई हामी उदाहरण दिँदैछौँ।
सर हजुर
त्यसो भए निर्मल श्रेष्ठजी, यो प्रतियोगिता एक वर्षमा एक पटक हुन्छ कि 10 वर्षमा 10 पटक हुन्छ कि अथवा हुँदै हुँदैन?
होइन, यस्तो छ सर, यो त पहिलो प्रयास हो, यो वर्ष भयो। अब डेफिनेटली अब एकदमै राम्रो हामीले चाहिँ रिजल्ट पायौँ होइन, सबैको सहयोग पायौँ होइन। इभन अघि सहयोगको कुरा गर्दाखेरि जुन पैसाको कुरा गर्नुभयो, जस्तै निर्मल सर त्यसरी नै लागिराख्नु भएको छ, हामीसँग विभिन्न ठाउँहरूमा जानुभयो, 16 ठाउँमा त हामीले प्रेस मिटिङ गऱ्यौँ होइन।
भोलिन्टियर सर, भोलिन्टियर।
त्यो पनि होइन, प्राइम टिभीलाई पनि भन्नुपर्छ। जस्तै प्राइम टिभीले दिनमा 12 स्लट बज्यो भनेर भन्नुभयो, त्यो त डेफिनेटली हो होइन।
होइन, 15-20 वटा पनि बजाएको छु मैले।
यो त योगदान हो नि त, यो त भन्नै पऱ्यो नि।
हामी तपाईँलाई पैसा दिएको छैन, हामीले तपाईँलाई पैसा दिएको छैन नि त, उहाँले पैसा लिनु भएन।
मलाई देश बनाउनु छ नि त, देश बनाउनलाई तपाईँहरूको
हो,
हो, यही
भूमिका छ भनेर मैले
तपाईँ देश
कुरा
फ्रीमा तपाईँलाई सहयोग गरेको प्राइम टाइम टेलिभिजनले,
बनाउने, म बनाउने, उहाँ बनाउने, उहाँ बनाउने, हाम्रो समूह देशै बनाउनु लाग्यो, त्यही भएर भोलिन्टियर हो कि
हजुर, त्यही भएर भोलिन्टियर्स
हो, यस्तै सहयोगबाट यो कार्यक्रम चलेको हो
किनभने यो
सबै सर।
कि।
कार्यक्रम त विभिन्न गाउँका जनताले हेरिरहेको छ नि आज, उनीहरू खुसी हुन्छ नि त,
हजुर हजुर
हो,
वाह वाह प्राइम टाइम टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्यो, देखाइदियो।
हजुर,
हजुर हो,
गाउँ गाउँमा देश बनाउने बारेमा बहस सुरु भएको छ, कसरी बनाउने भने गाउँपालिकामा नगरपालिकामा बसेर मेयर उपमेयर गाउँपालिका अध्यक्ष उपाध्यक्ष बसेर छलफल त सुरु गरेको छ नि त।
हजुर हजुर,
होइन, यसमा एउटा कुरा जोड्नु पऱ्यो, जस्तै यो एउटा चाहिँ प्राइभेट एउटा एनजिओले गरेको भए पनि, एउटा संस्थाले गरेको पनि थुप्रै नगरपालिकाहरूले यसमा भिडियो बनाएर पठाउनु भएको छ, पार्टिसिपेसन गर्नुभएको छ नगरपालिकाबाटै।
भिडियो बनाएर पठाउनु भएको छ।
नगरपालिकाहरूलाई हामीले मेल गरेका थियौँ, उहाँहरू आबद्ध हुनुहुन्छ।
आबद्ध हुनुहुन्छ?
तर कतिपय आइएनजिओको सहयोग त धेरैले लिने गरेका छन्, तपाईँहरूले चाहिँ कहिले पनि लिनु भएन
हामीले एउटा पनि सहयोग, आइएनजिओको सहयोग एउटा पनि लिएको छैनौँ, एउटा पनि लिएको छैनौँ, एउटा
अहिलेसम्म। यत्रो ठुलो प्रतियोगिता गर्दाखेरि आइएनजिओले तपाईँलाई सहयोग गरेको छैन?
छैन सर,
एक रुपियाँ पनि लिएको छैनौँ।
करिश्माजी, तपाईँको त सम्बन्ध छैन आइएनजिओसँग।
छैन, मेरो त आइएनजिओसँग छैन। कुन चाहिँ म विरोधी हुँ वास्तवमा।
हो, नेपालमा आइएनजिओले काम गर्दैन, डलर मात्रै कमाउँछ,
हजुर, गर्दैन। अब जे होस् न, एउटा अवेरनेस दिने कामहरू उहाँहरूले गर्नुभएको छ, धन्यवाद त्यसको लागि। तर मुलुक त्यसरी चल्दैन, मुलुक राज्य नै सुदृढ भएर चलाउनुपर्छ।
राज्यले नै चलाउनु पर्यो। देश विकास त देशका प्रधानमन्त्रीले, मन्त्रीहरूले, नेताहरूले गर्ने हो।
हजुर, आइएनजिओ एनजिओले गरेर हुँदैन,
तर हाम्रो देशमा आइएनजिओको प्रभाव छ।
त्यही भएर अराजकता पनि फैलिएको छ नि त।
आइएनजिओ बन्द गर्नुपर्छ भन्ने एउटा ग्रुप पनि छ, समाजमा नभएको होइन।
हजुर हजुर,
देश बिगारे कसले भन्दा आइएनजिओले। निर्मल श्रेष्ठजी, त्यो सही हो?
होइन, सबैलाई त्यसरी पनि भन्न नमिल्ला। अब कतिपयले चाहिँ सङ्घ संस्थाहरूले होइन एउटा होइन राम्रो काम पनि एउटा सोसियल अर्गनाइजेसनको रूपमा हामीले पनि हाम्रो लेभलबाट के गर्न सकिन्छ त्यो प्रयास गरौँ भन्ने नै हो होइन।
अवेरनेस दिएको छ, मैले भने नि उहाँले गर्न सक्ने भने त्यति नै हो।
एउटा चाहिँ जागरण, एउटा चाहिँ हामीले चाहिँ पर्यटन जागरण अभियान पनि भनेर भनेका छौँ। जस्तै 132वटा भिडियो चाहिँ देशैभरिबाट आयो, त्यो चाहिँ अघि निर्मल सरले भन्नुभयो जस्तै त्यो प्रतियोगिता जित्ने नजित्ने एउटा आधार, एउटा पाटो होला, तर के भने आफ्नो गाउँठाउँलाई चाहिँ आफैले प्रमोट गर्नुपर्छ, अगाडि ल्याउनुपर्छ भन्ने भावना त जगायो नि।
किनभने जनताहरू उत्साहित भएका छन् तपाईँहरूको यो
हजुर, हो,
हो, उत्साहित
कार्यक्रमबाट।
डेफिनेटली हो हो
ज्यादै।
देशभरिका जनताहरूले
हजुर
हो हो हो
राम्रो कार्यक्रम आयो भनेर भनेका छन्। किनभनेदेखि अब हामी उठ्ने छौँ भने त हामी सबै उठ्ने हो नि त,
हो
हो हो
होइन? मेरो गाउँ मेरो ठाउँ भने त सबैको लागि गौरवको कुरा हो नि त।
हो हो हो
गर्वको कुरा भयो।
हो, गौरवको कुरा।
हजुर,
आज विदेशमा बस्ने नेपालीहरूले आफ्नो गाउँको नाम सुन्ने बित्तिकै उनीहरू कति खुसी हुन्छ, कति हर्षित हुन्छ।
जस्तै ऋषि हो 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 हो
हजुर,
निर्मलजी, करिष्मा मानन्धर जस्तो एउटा सफल कलाकार, नायिका होइन, उहाँ यो प्रतियोगितामा किन सहभागी हुनुभयो क्या?
तपाईँलाई एउटा म बताइदिउँ, म तपाईँलाई एउटा कुरा बताइदिउँ।
जनता जान्न चाहन्छन्।
म कहिले पनि जज गर्दिनँ, because म त्यस्तो जज गर्न असाध्यै नराम्रो छु जस्तो लाग्छ। I don't जज थिङ्स। तर यो मैले गरेँ किनभने म सिनेमाको मान्छे हुँ, मलाई थाहा हुन्छ र मैले न्यायपूर्ण जज गरेको छु भन्ने पनि हामीलाई लाग्छ,
हजुर,
त्यसो भए तपाईँको निर्णायक भूमिका यसमा सफल भयो
मलाई त्यस्तो लाग्छ। हजुर हजुर
होइन? किनभने तपाईँलाई त विभिन्न प्रतियोगितामा बोलाउँछन् निर्णायक भूमिकामा रहनको लागि, तपाईँ धेरै ठाउँमा जानुहुन्न, तर निर्मलजी र निर्मल श्रेष्ठजीको प्रस्तावलाई तपाईँले स्वीकार्नुभयो
हजुर हो हजुर, जान्न म। हजुर,
होइन हाम्रै टिम हो, प्रस्ताव होइन, टिमै हाम्रो।
होइन? तर पनि त पहिला तपाईँले सुरु गर्नुभएको थियो नि त्यसमा।
अनि एउटा कुरा म यहाँलाई बताइदिउँ, एनजिओ आइएनजिओ सोसल वर्क संस्थाहरूले काम गर्ने काम त हामीलाई थाहा छ नि। निर्मल भाइको चाहिँ मैले हङकङमा हामीले यो will राइजको यो भूकम्प जाने बेलादेखि सुरु भएको हो र हङकङमा हामीले सो देखाएर आफै नाचेर पैसा कमाएर ल्याएर हामी एक ठाउँमा कर्थलीमा गएर डोनेसन गर्दा जुन आनन्द आएको थियो त्यो शब्दमा वर्णन गर्न सक्दिनँ म। त्यस्तै भाइले चाहिँ यो आत्मैदेखि गरेको कुरा हो भन्ने मलाई विश्वास छ, त्यसैले पनि म सहभागी छु यो टिममा।
म केही समय विश्राम छु, विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि यहाँहरू तिनैजनालाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। करिश्माजी, निर्मलजी, निर्मल श्रेष्ठजी,
धन्यवाद।
हस्, धन्यवाद हजुर।
ठ्याक्कै बताउनुहोस् अब यो प्रतियोगिता सम्पन्न हुँदैछ भव्य रूपमा, सभ्य रूपमा, तपाईँहरूको प्रमुख अतिथि प्रधानमन्त्री हो कि को हो त? अब जनता जान्न चाहन्छन्
होइन, यस्तो छ, यसमा चाहिँ जस्तै हाम्रो प्रयास चाहिँ हाम्रो पहल प्रधानमन्त्री नै आइदिनु भयो भने एउटा चाहिँ राम्रो हुन्थ्यो होइन। एउटा चाहिँ यति देशैभरिबाट यति धेरै मान्छेहरूको पार्टिसिपेसन छ यसमा, जस्तै प्रमोसनल क्याम्पेनमै करिब करिब 200 जना विभिन्न व्यक्तिहरू देशैभरिको होइन, एकदम
को को छन् मेजर पर्सनालिटीहरू, नाम भन्नुहोस् न दुई चारजना।
यसमा धेरैजना हुनुहुन्छ। जस्तै अब यहाँ त करिश्मा दिदी नै हुनुहुन्छ होइन, दिजु नै हुनुहुन्छ होइन प्रमोसनल क्याम्पेनमा बोल्ने, त्यसपछि अब निर्मल सर नै हुनुभयो होइन।
हरिवंश मदन कृष्ण दाई हुनुहुन्छ, राजेश हमाल दाई हुनुहुन्छ, करिश्माजीहरू हुनुहुन्छ, दिपकजी दिपाजीहरू हुनुहुन्छ, थुप्रा चर्चित व्यक्तित्वहरू, पोलिटिसियन
जस्तो अब हजुरको मन्त्री नै स्वर्गीय मन्त्री रविन्द्र अधिकारीज्यू नै बोल्नु भएको छ, त्यो प्रदेश एकबाट शेरधन राई हुनुभयो होइन।
रविन्द्र अधिकारीजीले भन्नुभएको छ।
जस्तै स्पोर्ट्सबाट हजुरको चाहिँ दिपक विष्टदेखि लिएर राजु काजी शाक्यदेखि लिएर सोमपालदेखि लिएर विभिन्न क्षेत्रको मान्छेहरू हुनुहुन्छ। यसमा यही नै करिब करिब 200 जना विभिन्न मान्छेहरू।
प्रधानमन्त्रीज्यूको उपस्थिति हामीले चाहिँ किन पहल गरिरहेछौँ भने चाहिँ यो हाम्रो अभियान भनेको समृद्ध राष्ट्र निर्माणको लागि हो, देश बनाउने कुरा, देशलाई पर्यटन विकासको लागि, पर्यटन प्रवर्धनको लागि भिजिट नेपाल 2020, टुरिज्म बोर्ड, चलचित्र विकास बोर्ड लगायत तपाईँको चाहिँ यो एन्टायर टिमले समृद्ध राष्ट्र निर्माणकै लागि काम गरेको हुनाले यो फेरि पर्यटन मन्त्रालयको जिम्मेवारी पनि स्वयं प्रधानमन्त्रीज्यूको सँगै छ।
देश बनाउने कुरा हो, देश बनाऊ सबै मिलेर, अब विकास गरौँ,
उहाँको उपस्थितिले यो कमर्सियल प्रोग्राम होइन, यो चाहिँ नन कमर्सियल प्रोग्राम र राष्ट्र निर्माणको लागि लागि परेका युवाहरूको कार्यक्रम भएको र समग्र चाहिँ उपस्थित समूहलाई पनि एउटा प्रधानमन्त्रीको उपस्थितिले एउटा किसिमको ऊर्जा दिन्छ, एउटा चाहिँ मान्छेलाई चाहिँ
त्यो ऊर्जा दिने काम प्रधानमन्त्रीले गर्नुहुनेछ, हामी आशा गरौँ।
त्यो हामी अपेक्षा आशा गरौँ। हजुर,
होइन, मलाई के लाग्छ भने भिजिट नेपाल 2020 को श्री गणेश चाहिँ यो कार्यक्रमबाट हुँदैछ र प्रधानमन्त्रीले यो सुरु गर्नुपर्छ।
तपाईँ जानुहोस् न प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार, बोलाउनुहोस् न प्रधानमन्त्री।
होइन, त्यो पऱ्यो भने म जान्छु नि, हामी सबै टिमै जान्छौँ।
करिष्मा मानन्धर गइसकेपछि त प्रधानमन्त्रीले पनि वाह वाह करिष्मा भनेर सम्मान गर्नुहुन्छ।
हजुर हजुर, किनभने अहिले त्यो 19बाट हामीले सुरु गरेका छौँ होइन, हामी तयारी गरिरहेका छौँ, हामी
हामी तयारी छौँ, तयारी गरिरहेका छौँ।
तपाईँहरू सबै जानुहोस्
जान्छौँ।
हजुर हजुर।
प्रधानमन्त्री निवास बालुवाटार गएर भेट्नुहोस्, कुराकानी गर्नुहोस्, उहाँलाई बोलाउनुहोस्,
होइन, यो चाहिँ छ नि रिसर्च, जस्तै यो सामान्य प्रधानमन्त्रीज्यूकै एउटा नारा समृद्ध नेपाल सुखी नेपाली भनेर जुन भन्ने गर्नुभएको छ, त्यसैकै एउटा अभियानै हो क्या, त्यसै अन्तर्गतको एउटा अभियान हो।
त्यो अभियानमा प्रधानमन्त्रीलाई पनि सहभागी गराउनुहोस्।
हो।
अहिले हामी त्यसैको लागि हामी पहल गरिरहेका छौँ, हामी जाँदै पनि छौँ, भेट्न जाँदैछौँ, उहाँहरूलाई कुरा बुझाउँदैछौँ। अब सिधै गएर त
प्राइज चाहिँ कति छ यसको लागि, फर्स्ट सेकेन्ड थर्ड?
यस्तो छ, पहिलो दोस्रो तेस्रो क्याटेगोरी यसमा दुईवटा छ। पहिलो हुने पनि एउटा पिपल चोइस अवार्ड भन्ने छ, त्यो करिब करिब 1-2 दिनभित्रै हामीले सामाजिक सञ्जालहरूमा अपलोड गर्दैछौँ। त्यसमा 12वटा भिडियोहरू छ। त्यसबाट चाहिँ जस्तै जनता जान्न चाहन्छन् भन्ने जनमतको एउटा कदर होस् भन्ने हिसाबले जनताले नै एउटा भिडियो, त्यो 12वटा उत्कृष्ट भिडियोहरूमध्येबाट एउटा छान्दै हुनुहुन्छ, त्यसको 1 लाख रुपियाँ भयो नगद पुरस्कार। र अनि अर्को चाहिँ जस्तै जजहरूले नै छनौट गर्नुभएको पहिलो दोस्रो तेस्रोलाई 1,50,000 25,000 रुपियाँ छ। अनि क्याटेगोरी वाइज विभिन्न क्याटेगोरी वाइज चाहिँ 25,000 रुपियाँ र नेपाल फिल्म एकाडेमीले पहिलो हुने दुईजनालाई चाहिँ 2-2 लाख बराबरको त्यो स्कलरसिप फर्दर अध्ययनको लागि स्कलरसिप प्रदान गर्नुभएको छ। हजुर,
करिश्माजी, अब हाम्रो देशको चलचित्र क्षेत्रको कुरा गर्दाखेरि होइन, भिडियो प्रतियोगिताको कुरा गर्दाखेरि धेरै एजेन्डाहरू छन्।
हजुर हजुर
देश बनाउनको लागि तपाईँ पनि राजनीतिमा होमिएको एउटा पपुलर नायिका,
हजुर,
आज करिष्मा मानन्धर कहाँ हुनुहुन्छ जनता जान्न चाहन्छ
अहिले म तपाईँको स्टुडियोमा छु।
आज प्राइम टेलिभिजनको जनता जान्छ स्टुडियो हुनुहुन्छ।
स्टुडियोमा छु।
यतिखेर, तर राजनीतिमा चाहिँ तपाईँ कहाँ हुनुहुन्छ?
राजनीतिमा हेर्नुहोस्, यो कहिले पनि प्रिडिक्टेबल हुँदैन।
कति बेला मानिस कहाँ हुन्छ, कति बेला कहाँ हुन्छ र अर्को दिनमा गएर अन्तै पुगिरहेको हुन्छ। त्यही कारण हेर्दै जानुहोस्। अहिले यति नै भन्छु।
के तपाईँले भन्नुभएको थियो बाबुराम भट्टराई जस्तो भिजन भएको नेता नेपालमा छैन भनेर?
यो बेलामा चाहिँ हामी यो भिजनलाई चाहिँ नि मेरो गाउँ र मेरो
आज मेरो गाउँ मेरो
होइन,
ठाउँमै केन्द्रित गरौँ।
ठाउँ
मेरो गाउँ मेरो ठाउँ बनाउनको लागि नेताहरूको भूमिका छ।
हजुर छ, अवश्य पनि छ।
त्यसैले गर्दाखेरि किनभने तपाईँले कुनै बेला भन्नुभएको थियो मसँग बाबुराम भट्टराई अत्यन्त मनपर्ने नेता भनेर भन्नुभएको थियो मलाई धमलाको अमालामा, तर तपाईँले बाबुराम भट्टराईलाई छोडिदिनु भयो।
हजुर हजुर, होइन अहिले पनि मलाई मनपर्छ, मलाई मनपर्छ अहिले पनि। I respect him. हेर्नुहोस्, यो छोड्ने जुट्ने भनेको चाहिँ विचारहरूसँगै साथ लागेर अगाडि बढ्दा त्यस्तो आउँछ त्यस्तो परिस्थितिहरू। अहिले नै यसको बारेमा धेरै नबोलौँ होला, किनभने यो होइन यो
तर आज थोरै बोलिदिनुहोस् करिश्माजी, तपाईँतिर नेपाली जनताको ध्यान केन्द्रित भएको छ राजनीति विषयवस्तु, किनभने करिष्मा मानन्धरको राजनीतिसँग सम्बन्ध गाँसिसकेका छ।
हजुर यस्तो हुन्छ, कुनै पनि विषयमा हामी छलफल गर्छौँ, त्यसैमा केन्द्रित भएर अगाडि बढ्दा त्यसले एउटा निचोड पाउँछ, तर होइन।
होइन, आजको यो कार्यक्रम मार्फत एउटा निचोड र निष्कर्ष हामी दिइरहेका छौँ, तर पनि राजनीतिले नै देश बनाउने मूल नीति हो नि त निर्मलजी, होइन र?
हजुर हजुर, मूल नीति हो,
हो हो,
तर करिष्मा मानन्धरले आज राजनीति छोडेको हो कि होइन, जनता जान्न चाहन्छन्।
राज्यको नीतिलाई राजनीति भनिन्छ। तर यो मैले भनिसकेँ, पार्टी छोडेको त हुँ।
पार्टी त छोडिदिनु भयो तपाईँले, बाबुराम भट्टराईसँग तपाईँको कुरा मिलेन,
हजुर, अनि त्योभन्दा अगाडि अरू विषयमा कुरा नगरौँ होला यो कार्यक्रममा।
तपाईँ अब आगामी दिनमा कुन पार्टीमा जाने ठ्याक्कै भन्नुहोस्। आज
अर्को इन्टरभ्यू लिनुपर्छ ऋषि धमलाजी तपाईँले मलाई त्यसको लागि।
अर्को अन्तर्वार्ता उसो भए एक
हजुर हजुर, एक महिनापछि।
महिनापछि करिष्मा मानन्धरसँग जनता जान्न चाहन्छन् कार्यक्रममा राजनीतिको बारेमा, उहाँको योजनाको बारेमा, नीतिको बारेमा, फर्दर फ्युचर प्लानको बारेमा हामी कुरा गर्न सक्छौँ।
हजुर हजुर, कुरा गर्ने। हजुर
त्यसो अहिले तपाईँले राजनीति छोडेको त होइन, डाक्टर बाबुराम भट्टराईलाई मात्रै छोडिदिया हो।
हजुर, पार्टी छोडेको मैले डाक्टर बाबुराम भट्टराईजीको
कुनै पनि नेपाली राजनीतिबाट अछुतो छैन नि सर।
होइन, डाक्टर भट्टराईको पछि लागेको थिइनँ म पार्टीको विचारको पछि लागेको थिएँ।
हरेक नेपाली
अहिले म त्यो पार्टीबाट अलग्गिएको छु,
बाबुराम भट्टराईले उपेन्द्र यादवसँग पार्टी एकीकरण गरिसकेपछि
त्यो पनि नभनौँ, त्यो सबैको आफ्नो निजी विषयहरू हुन्छन्, त्यतितिर पस्न चाहन्न म
त्यसो भए बाबुराम भट्टराई अझै पनि तपाईँलाई मनपर्ने नेता चाहिँ हो।
अवश्य पनि।
निर्मलजी, तपाईँलाई मनपर्ने नेता को त अब भन्नुहोस्?
मलाई बीपी कोइराला, मलाई मदन भण्डारी, केपी ओली, स्वर्गीय गिरिजाप्रसाद कोइरालाज्यू, गगन थापा, यो सबै नेताहरू मलाई
तपाईँलाई काङ्ग्रेस, कम्युनिस्ट, पञ्च सबै मनपर्छ।
सबै मनपर्छ। म चाहिँ कुनै पनि दलमा आबद्ध छैन।
तपाईँ काङ्ग्रेस होइन, बाहिर त्यही भन्छ मान्छेले, मेरो छोरा काङ्ग्रेस भनेर।
कसले भने काङ्ग्रेस होइन? लो कहाँ भन्नु, कहाँ कसले, कहाँबाट काङ्ग्रेस भन्नु, कसले भनेछ?
भन्नुहोस् न आज जनतालाई,
होइन होइन, म काङ्ग्रेस होइन सर, एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, राप्रपा पनि होइन, कुनै पनि दलमा छैन।
कम्युनिस्ट पार्टीको होइन तपाईँ? उसो भए कम्युनिस्ट पार्टीको सदस्य लिनु भएको छैन, किन नलिएको त तपाईँले?
कहाँ हुनै होइन नि म कुनै पनि पार्टी सदस्य लिएको छैन म। के फाइदा छ तपाईँले लिनुभएको छ, तपाईँले के पाउनुभयो त?
होइन, मैले त लिएको छैन आसन, म कुनै पनि पोलिटिकल पार्टीमा छैन।
लिनु राजनीतिक पार्टीको सदस्यता लिएर पायो चाहिँ के त? हामी देश हेर्नुहोस् त, आज देशको अवस्था छोड्नु पनि भयो नि त।
अनि करिश्माजीले त लिनुभयो नि त।
होइन, त्यो मेरो निजी कुरा भयो, म फेरि समात्छु कि त्यो मेरो निजी कुरा भयो।
उहाँको निजी कुरा हो, उहाँको निजी कुरा हो। राजनीति राष्ट्र निर्माणको लागि एउटा चाहिँ सचेत नेपाली नागरिक भएको नाताले राजनीतिको बारेमा अपडेट
होइन, कलाकारले राजनीति गर्नु हुँदैन भन्ने त भनेको छैन नि,
त्यो कुरा पनि म त्यसमा पनि म डिबेट गर्दिनँ।
किनभने कलाकारले राजनीतिमा सफलता पनि प्राप्त गर्न सक्छ है निर्मलजी।
सबैको अधिकार छ, त्यो अधिकारभित्र पर्छ।
अधिकार छ त्यो गर्नुहुन्न भन्ने पक्षमा म छैन। आफू गर्ने कि नगर्ने आफ्नो कुरा हो नि त।
त्यही।
हलिउडमा बलिउडमा जानुहोस् त, कलाकारहरूले कति प्रगति गरेका छन् राजनीतिमा, नेपालमा गर्न सक्दैन निर्मल श्रेष्ठजी।
डेफिनेटली डेफिनेटली
नेपालमा मैले देखेको विगतका चुनावहरूमा कलाकारलाई चाहिँ नचाहिन्छ, गीत गाउन लाइन्छ, समानुपातिक उम्मेदवार बनाइन्छ होइन, अनि अन्तिम चरणमा आएर त्यसलाई पन्चाइन्छ कि त्यो चाहिँ घटना एकचोटि होइन, दुईचोटि होइन, बार बार चुनावमा भएको कारणले
त्यसमा करिष्मा मानन्धर पर्नु भएको छैन।
मेरो हिसाबमा त करिष्मा मानन्धरज्यू चाहिँ एउटा सक्षम र राजनीति बुझेको र एकदमै यति समर्पित, मैले फेसबुकमा लेखेको पनि थिएँ, राजनीति गर्नु छ भने करिष्मा मानन्धरजी जस्तोसँग राजनीति गर्नु एकदमै डेडिकेटेड, एकदमै 1 करोड रुपियाँ समर्पित।
किनभने उहाँले डाक्टर बाबुराम भट्टराईलाई सफल बनाउनको लागि मेची महाकाली घुम्नुभएको, मैले चुनावमा छ नि
हजुर
सर सर मेरो गाउँ मेरो ठाउँको अहिले हामी कुरा गरौँ।
जानुभएको तस्बिरहरू देखाएको थिएँ,
अनि यो चाहिँ तपाईँको वैशाख 16 गते तपाईँको चाहिँ जुलाई 1मा कार्यक्रम हुँदैछ।
सबैलाई थाहा छ त्यो त, मैले व्याख्या गरिसकेँ, विश्लेषण गरिसकेँ, मेरो गाउँ मेरो ठाउँ भनेको।
जनता जान्न चाहन्छन्, तपाईँ भन्नुहोस् यो कार्यक्रम तपाईँलाई कस्तो लागिरहेछ?
यो कार्यक्रम एकदमै राम्रो छ, मैले उत्कृष्ट छ भनेर भनिसकेँ। सबै जनताहरू सहभागी हुनु,
आज प्राइम टिभीबाट स्पष्ट पारिदिनुहोस्, जनता जान्न चाहन्छन् यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो भन्नुहोस्।
जनता जान्न चाहन्छन् यो कार्यक्रम राम्रो छ, सबै सहभागी हुनुपर्छ, प्रधानमन्त्री पनि आउनुपर्छ,
Thank you.
हजुर, हो।
शीर्ष नेताहरू आउनुपर्छ। प्रचण्डले पनि यो कार्यक्रम हेरिरहनु भएको छ, जनता जान्न चाहन्छन् कार्यक्रम। शेरबहादुर देउवा लगायत शीर्ष नेताहरू सबैलाई भन्छु म, एकपटक आउनुहोस्, नेपाल बनाउनुलाई यो कार्यक्रममा सहभागी हुनु।
अब यसको लागि चाहिँ एकदम रिसरले नै स्पेसल पहल गर्नुपर्ने भयो जस्तो देखिन्छ, किनभने प्राइम टिभी आफै पनि हाम्रो अफिसियल टेलिभिजन हो र एउटा चाहिँ राम्रो प्रोग्राम, एउटा चाहिँ राम्रो इनिसिएटिभलाई चाहिँ सबैले एउटा चाहिँ सहयोग समर्थन गर्नुपर्छ भन्ने भावनाबाट अब रिसरको पनि यसमा चाहिँ स्पेसल सहयोग हुनेछ भन्ने हामीलाई विश्वास छ, यसलाई अगाडि बढाउन।
निर्मल श्रेष्ठजी, किन सबैको ध्यान अझै पनि करिष्मा मानन्धरतिर केन्द्रित छ? उहाँको जुन किसिमको करिश्मा छ नि, करिश्मा क्या ब्युटी एन्ड ब्रेन भएको युवती,
होइन, तर यो त अहिले हजुर होइन, अहिले चाहिँ हामी यही विषयमा केन्द्रित हौँ होला।
एकदम राम्रो क्या, म तपाईँको प्रशंसक हुँ।
र म के भन्न चाहन्छु, Thank you so much. म के हजुरलाई के भन्न चाहन्छु भने यो कार्यक्रमबाट जति टुरिस्टहरू हामीले भित्राउने योजना बनाएका छौँ नि गभर्मेन्टले, त्योभन्दा कमसेकम केही नभए पनि 5% मात्रै बढी भित्रिन सक्यो यो हामीले गरेको कार्यक्रमको थ्रु भने पनि सफलता हो यो कार्यक्रमको। त्यसैले यसैमा केन्द्रित भएर हामी कुरा गरौँ।
होइन, यसैमा केन्द्रित हुँ, तर मैले भन्न खोजेको के भन्दाखेरि हरेक विषयवस्तुमा बहस गर्दाखेरि राजनीति जोडिन्छ। म आर्थिक, सामाजिक, राजनीतिक, कूटनीतिक, सांस्कृतिक, खेलनीति प्रत्येक दिन त्यसमा केन्द्रित रहेर बहस गर्छु।
हजुर हजुर,
तर राजनीति बिना त बहस अधुरो हुन्छ।
अधुरो हुन्छ।
त्यो तपाईँको बानी हो, हाम्रो त्यो बानी नै छैन कि तपाईँको।
तर तपाईँ पनि राजनीति विषयवस्तुमा छ नि, अध्ययन गर्ने मान्छे हो, इन्फर्मेसन छ तपाईँसँग, मलाई थाहा छ
होइन, अध्ययन गर्छु म, हेर्छु हेर्छु छ हेर्छु म, बुझ्छु।
धेरै धेरै छ उहाँ, धेरै छ उहाँ।
निर्मलजी।
तर के भने आज मैले जति बेलादेखि मैले राजनीति बुझ्न थालेँ नि, जति राजनीति बुझ्न थालेँ त्यति बेलादेखि टेलिभिजनको प्रत्येक मुख्य हेडलाइन समाचार टुटेको फुटेको हानेको असहमति असमझदारी, अनि पत्रिकाको हेडलाइनको सबभन्दा माथिपट्टि पनि तपाईँको चाहिँ टुटेको फुटेको मारामारीको कुरा मात्रै।
हो, त्यो त हो, त्यो त उहाँको कुरा मान्नुपर्छ।
तपाईँको रोल्पामा चामल खान नपाएर भोकमोकै मरेको मान्छेलाई हेलिकप्टरबाट चामल खसालेको न्युज सातौँ पान्नाको भित्रपट्टि सानो बक्स न्युज बनाएर दिइन्छ। तर
तर मैले दिएको छु प्राइम टाइम टेलिभिजनमा, जनता जान्न चाहन्छन् कार्यक्रममा।
नेताको तोडफोड, नेताको हानाहान चाहिँ फ्रन्ट पेजमा पत्रिकाको सबभन्दा अगाडि फोटो आउँछ।
हो, यो त ट्रु हो, यो सत्य हो।
अनि हाम्रो दिमागमा के हालिदियो भने राजनीतिप्रति वितृष्णा यी नेताहरूले नै गराएको हो। त्यो हामी नेताहरूको कुरा नगरौँ सर, होइन, हाम्रो काम मेरो गाउँ मेरो ठाउँ हो।
होइन, नेताहरूको कुरा गर्नुपर्छ, नेताहरूलाई सुधार्नलाई हामीले दबाब दिनुपर्छ, पहल गर्नुपर्छ है, देश बनाउनुपर्छ।
हामी देश होइन, देश नेताहरूको सर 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 एउटा कुरा सर, देश नेताहरूको मात्र होइन नि त, हाम्रो पनि त हो।
निर्मलजी,
त्यो होइन,
त्यसमा तपाईँले देश बनाउन सक्नुहुन्छ?
जनताको दायित्व हुन्छ नेतालाई सुधार्नु।
हामी हाम्रो साइडबाट हाम्रो लेभलबाट हाम्रो क्षमता अनुसार हामी पहल गरिरहेको छौँ। हजुर,
करिश्माजी, तपाईँले देश बनाउन सक्नुहुन्छ?
हजुर, मैले भन्दा पनि जस्तो कि हरेक सचेत नागरिक सचेत भएर लागि पर्यो भने अवश्य पनि देश बन्छ।
दायित्व हो नि त हाम्रो, होइन र?
ती मानिसहरूलाई सुधार्नु पर्यो, ती मानिसहरूलाई सुधार्नु पर्यो नि त, होइन?
पहल त गर्नु पऱ्यो नि, कोसिस गर्नु पऱ्यो, पहल गर्नु पऱ्यो।
हामी के सोच्छौँ, आज मैले स्ट्याटस के लेखाएको थिएँ भने हामी चाहिँ आफ्नो विचारलाई सही बनाउनको निम्ति अर्को एकजना अगुवाको ताली चाहन्छौँ के, सर्टिफाइड चाहन्छौँ हामी त्योबाट कि ए प्रमाणित हुन चाहन्छौँ कि मैले भनेको कुरा सही छ भनेर। त्यहाँनिर त देश बिग्रिएको हो नि। जस्तो निर्मलजी भन्नुहुन्छ कि म राजनीतिमा चासो त राख्छु तर नेताहरू सबै खराब छन्, तिनलाई सुधार्ने को त, होइन? तिमी गलत छौ भनेर देखाउनु पनि त हामीले सक्नु पऱ्यो नि त, किनभने उहाँहरूभन्दा नजान्ने छौँ कि हामी, के थाहा,
तर करिश्माजी, राजनीतिमा तपाईँको निपुणता पनि छ, तपाईँ त्यसमा होमिसक्नु भएको छ,
होइन? हजुर, म निपुण छैन तर म जे सोध्छु सही सोध्छु भन्ने मलाई थाहा छ।
सकारात्मक सोच छ तपाईँको,
हजुर, र म जे बोल्छु सही बोल्छु भन्ने मलाई थाहा छ।
तपाईँलाई एउटा कुरा सोधौँ म, आजसम्म कुनै व्यक्तिले म एकदम नकारात्मक सोध्छु भनेर भनेको छ? भन्दैन नि।
तर सोच्नेहरू पनि छन् निर्मलजी, निर्मल श्रेष्ठ छैन।
सोच्छन्, तर उसले त्यो सोचेर पनि उसले म सकारात्मक सोचेर भन्दा नि हुन्छ कि
हो
हो, त्यो त त्यो पनि हो, त्यो पनि अर्को पाटो हो।
होइन?
त्यसमा आज तपाईँहरू एउटा गीत गाइदिनुहोस् न त, तिनैजना राष्ट्रिय गीत गाइदिनुहोस् न त, यो मेरो गाउँ मेरो ठाउँ भनेर गीत गाउनुहोस् तपाईँहरू, जनतालाई आश्वस्त पार्नुहोस्।
हो, त्यसको गीत पनि छ र?
होइन, होइन, यसको गीतै त छैन, गीत भन्दा पनि यो एउटा अभियान हो होइन, मेरो
छैन नि। अभियान।
होइन, अभियानमा पनि गीत सङ्गीतमा छ नि,
गाउँ मेरो ठाउँ हो।
हजुर
हजुर,
रम्नेहरू धेरै छन् नि, तपाईँहरूको सङ्गीतमय कार्यक्रम पनि होला त्यो दिन,
हजुर, छ छ
कलाकारहरूले गीत गाउलान्, तपाईँ त
गाउँछ।
हो, डेफिनेटली।
गीत पनि गाउनुहुन्छ, गाउनुहोस् आज।
म कहाँ गीत गाउनु, कहिले गाउनु, कहिले सुन्नु?
मैले सुनेको थिएँ।
म घरतिर गाउँछु गीत, त्यही घरतिर तपाईँ सुन्नुभयो होला, बाहिरमा गीत गाउँदिनँ।
क्यारिकेचर पनि गर्नुहुन्छ तपाईँ,
म कहिले गर्दैन क्यारिकेचर, कहिले पनि गर्दैन, कहिले पनि गर्दैन क्यारिकेचर।
गर्नुहुन्न तपाईँ?
उहाँ आफै कलाकार हो।
म क्यारिकेचर कहिले गर्दिनँ।
उसो भए एउटा तपाईँको छ नि चलचित्रमा, टेली चलचित्रमा गरेको अभिनय चाहिँ जनतालाई देखाउनुहोस् न त आज। ल निर्मल शर्माजी।
त्यस्तो अब त्यो नाम अमिताभ नाम शाहरुख भने जस्तो कि तपाईँको, म त्यस्तो धुरन्धर कलाकार पनि होइन होइन।
होइन होइन होइन,
मैले मेरो चाहिँ आजभन्दा झन्डै 15-16 वर्ष अगाडि तितो सत्यको त्यही 70-80 भागतिर एउटा कवि सम्मेलन थियो। कवि सम्मेलन चाहिँ दिपकजी र म चाहिँ सक्कली कविहरूलाई चाहिँ लटपट्याएर त्यो कवि सम्मेलनको अवार्ड चाहिँ हामी लिने षड्यन्त्रमा दिपकजी, म दिपकजीको बोस, दिपकजी र म षड्यन्त्र गरेर कविहरूलाई हामी किडन्याप गर्छौँ। त्यसपछि त्यहाँ अन्टसन्ट कविता भनेर हामी दिपकजी र म पहिलो र दोस्रो हुन्छौँ। त्यो बेलामा एउटा कविता भनेको थिएँ मैले, के सानो कविता छ, मेरो कविताको शीर्षक छ दुई थोपा आँसु।
मेरो दुई थोपा आँसु तप्प तप्प सिद्धियो कविता, यो हाइकु हो कि त्यो बहुत हिट भएको थियो त्यो बेलामा, होइन? यही हो मैले भन्ने।
करिश्माजी, चलचित्रमा तपाईँले चटचक्कै माया मारे त होइन,
हजुर
ल खेलिरहनु भएको छ,
छैन, अब म बल्ल प्लानिङ गर्दैछु। अब के होइन, म गर्छु भनेर सोचिरहेको छु।
नयाँ चलचित्र आउँदैछ तपाईँको अब
हजुर सोचिरहेको छु,
यो वर्ष 2076 सालमा तपाईँको नयाँ चलचित्र हेर्न पाउँछ नेपाली जनताले
भन्न सकिँदैन, तर सकेसम्म स्क्रिनमा आउने प्रयास गर्छु।
स्क्रिनमा।
स्क्रिनमा, हजुर, टेलिभिजनको स्क्रिनमा।
उस भए तपाईँ प्राइम टाइम टेलिभिजनमा एउटा कार्यक्रम चलाउनुहोस् न त ल, आज प्रस्ताव मेरो सेलिब्रिटी सो
कस्तो राम्रो प्रस्ताव हो।
Thank you so much. त्यो सोचौँला। हस्,
चलाउनुहोस्, किनभने तपाईँ जस्तो सेलिब्रिटी एउटा कार्यक्रम चलाउनुहोस्, किनभने इन्डियामा पनि अथवा हलिउडमा बलिउडमा पनि धेरै कलाकारहरूले कार्यक्रम चलाउँछन्।
होइन चलाउँछन्। अहिले त्यो दायरा, खुम्चीको दायरा ठुलो भएर गइसकेको छ। चलचित्रको पर्दामै आउनुपर्छ भन्ने छैन, युट्युबमा, टेलिभिजन स्क्रिनमा जेमा पनि आउन सकिन्छ
त्यसलाई तपाईँ प्रिपेयर हुनुहोस्,
है। हुन्छ, प्लिज अफर गर्नुहोस्।
किनभने आज हामी जुन विषयवस्तुमा कुरा गरिरहेछौँ दर्शकहरूले मनोरञ्जन पनि खोजेका छन्, सूचना पनि खोजेका छन्।
हजुर हो हो
हजुर हजुर
कार्यक्रम चलाउँदाखेरि तपाईँलाई थाहा छ, अमिताभ बच्चनले कार्यक्रम चलाउँदाखेरि होस् अथवा शाहरुख खानले चलाउँदाखेरि होस् अथवा अक्षय कुमारले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अन्तर्वार्ता लिँदा होस्, तपाईँले हेर्नुभयो होला अन्तर्वार्ता चुनावको बेलामा,
हजुर हो हजुर
हजुर।
किन कलाकारहरूले पनि शीर्ष नेताहरूसँग बस्ने, अन्तर्क्रिया गर्ने, गफ गाफ गर्ने, रमाइलो कुरा गर्ने, होइन, अराजनीतिक कुरा गरिदिने गर्छन्। करिश्माजी, तपाईँ राजनीति बाहेक कुन चाहिँ विधामा अब सफल हुन सक्नुहुन्छ?
हजुर हजुर। फिल्म नै हो होइन, मेरो जानेको चिज भने फिल्म नै हो, अझै पनि त्यही लाग्छ।
त्यसमै अब जम्ने करिष्मा मानन्धर रम्ने,
होइन, सिनेमा त गरि नै हालिन्छ होइन। अब त्यो वातावरण, त्यो चाहिँ परिस्थिति अनुसार हुन्छ सिनेमा।
आफू हिरोनी भएर खेल्ने कि छोरीलाई खेलाउने?
छोरीलाई खेलाउने भने खोइ त्यो सबै मिल्नु पर्दो रहेछ हेर्नुहोस् है। अब त्यो नभए तापनि चलचित्रमै केही गर्ने त अझै पनि छ नि बाटो।
तर तपाईँको छोरी त पर्फेक्ट नायिका बन्न सक्ने व्यक्ति हुनुहुन्थ्यो नि,
अब आफ्नो चाहना पनि हुनु पर्यो ऋषिजी, हेर्नुहोस् है।
उहाँको चाहना छैन चलचित्रमा?
होइन, अब उसले पढि नै रहेछ भनेपछि उसले त्यतातिर नै ध्यान दिन उपयुक्त ठानेछ अहिले।
त्यसो भए विनोद मानन्धरले रोक्नु भयो मलाई।
होइन होइन, रोकेको छैन बिचरा। विनोदजीले किन रोक्ने बिचरा?
मेरो दाइ आफै कलाकार, उहाँ आफै कलाकार।
छोरी खुसी हुँदा हामी खुसी हुने मानिसहरू हौँ।
अब उहाँ आजकलको बच्चाहरू भनेको उसको सोचको पनि हामीले चाहिँ कदर
बच्चाहरू धेरै।
आमा छोरीको चाहना चाहिँ छ, करिश्माको छोरी पनि कविताजी होइन, एकदम अभिनयमा राम्रो
गर।
हजुर
छ नि, दखल भएको नायिकाको रूपमा आउन सक्नुहुन्छ, त्यसमा तपाईँको सहयोग छ।
आउन सक्छ हजुर। मेरो सहयोग छ, तर अहिले चाहिँ उसले अरू नै गर्छु भनेर गएको हुनाले ठिकै छ, तिमी पढिराख, उमेर छ, पढिराख्नु पऱ्यो नि उमेर हुँदाखेरि होइन।
अब केही समय उहाँलाई राम्रोसँग अध्ययन गराउने, त्यसपछि 2-4 वर्षपछि चलचित्रमा ल्याउने।
हजुर त्यही नै विचार छ। ल्याउने, अब बिहा गर्ने भए बिहे गर्ने होइन, त्यस्तै छ।
बिहे गर्न त के हतार छ र?
आजकल हतार गर्नै पर्दैन, उनीहरू आफै हतार गर्छन् कि, जेनेरेसन त्यस्तो भइसक्यो नि हजुर।
त्यो पनि सही आफै त्यस्तो भइसक्यो अहिले। हामीले निर्णय गर्ने नै होइन, उहाँले नै गर्ने होइन, त्यस्तो छ।
त्यही त, फिल्म उसलाई खेल्न इच्छा छ खेल्छ होइन।
लभ म्यारेज हो कि एरेन्ज म्यारेज हो?
अहिले त केही ठेगान छैन उसको, त्यस्तो केही सोचेको छैन उसले, क्यारियरतिरै छ अहिले चाहिँ पढाइ।
अहिलेसम्म कसैलाई मन पराएको छैन तपाईँको छोरीले।
खोइ त्यस्तो ए भगवान्, मलाई त कहाँ बताउनुहुन्छ त।
त साँच्ची तपाईँको लभ म्यारेज कि एरेन्ज म्यारेज हो? तपाईँको चाहिँ लभ म्यारेज कि एरेन्ज म्यारेज हो? तपाईँको चाहिँ लभ म्यारेज एरेन्ज म्यारेज हो है?
मेरो त एरेन्ज म्यारेज हो।
त्यही त, के भन्नु नि, मेरो चाहना चाहिँ सिनेमामै आइदिए हुन्थ्यो जस्तो लाग्छ होइन।
अब तपाईँको चाहना चाहिँ के त? छोरीलाई छ नि सिनेमा पनि ल्याउने, लोकप्रिय नायिका पनि बनाउने, विवाह पनि गराउने, चलचित्र क्षेत्रकै मान्छेसँग विवाह गराउने कि बाहिरको मान्छे?
हजुर भन्नु त्यही सबै त्यही इच्छाहरू छ। हजुर, एउटा मम्मीले के सोच्छ त्यो जताको भए पनि म ओके, त्यसमा केही छैन मलाई त।
तपाईँलाई कुनै पनि रोकटोक छैन छोरीको लागि, उहाँको इच्छा, उहाँको चाहना, उहाँले कुनै राम्रो युवक, राम्रो ह्यान्डसम युवकलाई मन पराउनु भयो भने तपाईँ ओके गरिदिनुहुन्छ।
छैन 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 छैन, उहाँको इच्छा, उहाँको चाहना यो। हजुर अब गरिहाल्छु नि, उमेरमा मन परायो, यदि मन पराएन भने चाहिँ अननेचुरल मान्नुपर्छ अहिले त, उल्टो छ अहिले जमाना।
अहिलेसम्म उहाँले मन पराउनु भएको छ भएको छैन?
मलाई भनेको छैन, मन नपराए त त्यस्तो त कहाँ हुन्थ्यो होला र।
कुनै केटा उहाँले रोजिसक्नु भएको छ उस भए?
रोजेको छैन होला, छैन।
हजुर होइन हजुर, म त्यो लभ म्यारेज गर्ने सौभाग्य प्राप्त नभएको व्यक्तिमा पर्छु।
निर्मलजी, तपाईँको लभ म्यारेज हो?
मेरो एरेन्ज
तर तपाईँको राम्रो परिवार छ है, सुखी परिवार।
सुखी छु सर, म ह्याप्पी छु।
तपाईँको लभ म्यारेज हो?
हाम्रो लभ एरेन्ज सबै सबै भन्नु पर्यो, सबै।
कलाकारसँग तपाईँको सङ्गत चाहिँ कसरी बढ्यो?
यस्तो छ यो अब as a journalist, as a पत्रकार पनि लामो समय पत्रकारितामा इन्भल्भ भयौँ। अब त्योभन्दा पनि यो सबै यो we will rise भन्ने एउटा सोच, यो अभियानले नै सबैसँग जोडाएको भन्ने लाग्छ मलाई।
जोडेर
र धेरै समाजका विभिन्न क्षेत्र कलाकारहरू मात्रै नभएर खेलाडीदेखि लिएर हरेक क्षेत्रका मान्छे।
म सानो कुरा गरेँ, उहाँ चाहिँ टेलिभिजनको लामो समय चाहिँ
हजुर
मलाई थाहा छ, उहाँलाई म चिन्छु राम्रो निर्मल श्रेष्ठजीलाई।
भिजे हुनुभयो र लामो समय दशौँ वर्ष हङकङमा बसेर कान्तिपुरको संवाददाता बन्नुभयो। जति पनि इभेन्टहरू हुन्थ्यो कान्तिपुर हङकङमा त्यो सबै इभेन्टको चाहिँ रिपोर्टिङ गर्नुहुन्थ्यो। त्यो नाताले पनि अधिकांश कलाकार हङकङमा पनि भेट भयो। यहाँ पनि टेलिभिजनको भिजेको नाताले पनि कलाकारसँग जस्तै थियो। फेरि पछि जुन योजना उहाँले यो भूकम्पपछि लिएर आएपछि सबै कलाकारहरूले यति राम्रो काममा किन साथ नदिने भन्ने हिसाबले कार्यक्रम अनेस्टली कार्यक्रम गर्नुभयो।
हो
उहाँको व्यवहार, उहाँको चाहिँ काम गर्ने शैलीबाट सब प्रभावित भयो। आज करिश्माजी जस्तो मान्छे पनि हामीसँग हुनुहुन्छ होइन।
हो, निरन्तर 4-5 वर्ष भयो पाइसक्नु।
हामी विभिन्न खाले इभेन्टहरू गरिरहेछौँ, यो इभेन्ट कन्टिन्यू पनि हुन्छ।
यसमा चाहिँ रिसर्च पनि जोडिनु भयो, हाम्रो प्राइम टेलिभिजन जोडियो होइन।
अब यसपालिबाट प्राइम टिभी पनि जोड्यो।
त्यसले गर्दाखेरि धेरैलाई होइन एउटा भिडियो बनाउने यससँग संलग्न जतिजना हुनुभएको छ उहाँहरूलाई पनि एउटा उत्साह
अब त मैले पनि भिडियो बनाउनतिर आफूलाई केन्द्रित गर्नु पर्यो होइन,
तपाईँलाई भिडियो बनाउनु भने बिच बिचमा आफ्नो टाउको पनि निकाल्नुहुन्छ, किन तपाईँलाई त्यो बानी छ तपाईँको होइन, डकुमेन्ट्री बनाइरहेको हुन्छ, त्यो रुखमा टक्क टक्क टाउको निकाल्नुहुन्छ।
त्यसो त्यो आवश्यक छ।
हजुर हजुर, होइन यो वास्तवमा नि यो राम्रो आइडिया। अहिले हेर्नुहोस् न, सबै कुरा नै हातमा छ, एउटा मोबाइलमा छ। मान्छेले नेपाल भनेर टाइप गर्न साथै सबै कुरा त्यहाँ अपेयर्स हुन्छ, हेर्न सक्छ मानिसले होइन। त्यही कारण यो अत्यन्त मलाई लाग्छ कि एउटा पुलको स्वरूप लिन सक्छ देशको प्रमोसनको लागि।
अब हामी निष्कर्षमा छौँ। करिश्माजी, तपाईँबाट हाम्रा दर्शकहरूले धेरै कुरा खोजेका छन्, श्रोताहरूले पनि धेरै कुरा खोजेका छन्।
हजुर हजुर हजुर
करिष्मा मानन्धरको भाग्य परीक्षाको कुरा गर्दाखेरि तपाईँले एसईको परीक्षा दिनुभएको छ।
हजुर हजुर हो।
म तपाईँलाई अहिले नै बधाई दिन चाहन्छु, तपाईँ पास हुँदै हुनुहुन्छ।
कसरी तपाईँले भविष्यवाणी गर्नुभयो? तपाईँले त
मैले पाएको इन्फर्मेसन
तपाईँ भविष्यवाणी नगर्नुहोस्, फेरि जेल जानु होला।
कसरी यो इन्फर्मेसन
होइन,
यहाँ त भविष्यवाणी गर्ने मान्छे जेल जान्छ नि, फेरि समाउँछ।
होइन, करिष्मा मानन्धर पास हुनुहुन्छ होइन, सबै कुरा मलाई थाहा छ, मैले सूचना प्राप्त गरेको छु।
होइन, तपाईँलाई मेरो नम्बरै थाहा छैन। कसरी कसरी म त छक्क परेँ।
तपाईँ जेल जानुहुन्छ।
होइन, अब हेर्नुहोस् न, तपाईँले रिजल्ट आइसकेपछि हेर्नुहोस्,
तपाईँले भविष्यवाणी गर्ने जेल जानु तपाईँ।
त्यो त लिगल भएन नि त।
होइन तपाईँ पास हुने सम्भावना छ कि छैन भन्नुहोस् न, जनता जान्छ।
म पास हुन्छु होला भन्ने लाग्छ।
अनि मैले त्यसै बोलेको छु त,
ओके, thank you, pass हौँ भन्ने आश।
पास भएपछि भोज खानुपर्छ।
हामी बोझ खानुपर्छ सबैले।
हजुर,
त्यसो भए अब तपाईँ ओलीसँग निकट भएर राजनीति गर्ने मुडमा हो? मैले थाहा पाएको इन्फर्मेसन सही हो कि गलत हो?
तपाईँले गलत इन्फर्मेसन पाउनु भएछ त्यसो भए। तपाईँसित त करेक्ट इन्फर्मेसनहरू हुनुपर्ने त।
त्यसो प्रचण्डसँग निकट भएर राजनीति गर्ने चाहना हो?
अनि जसको निकट भएर गए पनि यस्तो छ, कुनै राजनीतिलाई निरन्तरता दिन कुनै न कुनै विचार पार्टीसँग आबद्ध हुनुपर्छ। एउटा पार्टीसँग त म टाढा भएको अवस्था छ र कुनै अरू पार्टीहरूसँग आबद्ध भएर म अगाडि बढ्नु नै पर्ने हुन्छ होइन। यो गलत छ त्यो गलत छ भन्दा पनि सबै पार्टीका नीतिहरू राम्रै हुन्छन्। त्यही कारण आफूले आफू करेक्ट भएको, आफू राम्रो भएको खण्डमा होइन।
तपाईँलाई नीति राम्रो भएको पार्टी चाहिएको छ,
नीति नेपालमा तिनवटा हातमा औँलामा गर्न सक्ने ठुला पार्टीहरू छन् अहिलेको अवस्थामा, त्यही दुईवटा छन् होइन, मेन त त्यही दुईवटा छन् समाज यता होइन।
काङ्ग्रेस, कम्युनिस्ट, Madhes based political party. तपाईँ जान सक्नुहुन्न मधेस बेस्ड पोलिटिकल पार्टीमा?
म होइन, मधेस बेस होइन, तराई पहाड हिमाल इन्द्रेणी राष्ट्रवाद भन्ने कुरालाई म मान्छु। बाई the way, यो कुनै पनि पार्टीले होइन भनेको छैन। फेरि तराई पहाड हिमाल सबै मिल्नुपर्छ भन्ने नै हो नि।
तपाईँ राजा बन्न जान सक्नुहुन्छ त? अब त्यो सम्भावना छ त?
त्यो सम्भावना म भन्न सक्दिनँ होइन, तर कुनै न कुनै एउटा समातेर म अगाडि त बढ्नुपर्ने नै हुन्छ फेरि पनि।
तपाईँ त्यसो भए पूर्व पञ्चहरूको पार्टीमा जान सक्नुहुन्छ?
यो बारेमा विषयमा धेरै कुरा नगरौँ, त्यो म यो त्यो भन्दिनँ, तर कुनै न कुनै विचारलाई साथ दिएर अगाडि बढ्नुपर्ने हुन्छ यदि म राजनीतिलाई निरन्तरता दिने हो भने।
कमल थापाको पार्टी, पशुपति शमशेरको पार्टी, डाक्टर प्रकाश लोहनीको पार्टी। तपाईँ शेरबहादुर देउवाको नेतृत्वको नेपाली कङ्ग्रेसमा जान सक्नुहुन्छ सक्नुहुन्न?
त्यस्तो केही छलफल भएको छैन, छैन छैन, केही पनि भएको छैन त्यस्तो।
कुराकानी भइरहेछ। अब तपाईँ राजनीतिमा जाँदाखेरि एमपी र मन्त्री बन्ने गरी जानुहोस् है, मेरो शुभकामना छ।
होइन, जे बन्ने गरेर जाउँ, तर एकचोटि लागिसके पछाडि हरुवा भएर म पछाडि हट्नेवाला छैन।
तपाईँ अब मैदानमा तपाईँ छ नि जित्ने गरी आउनुहोस्, आउने चुनावमा तपाईँ खडा हुनुपर्छ, त्यो तयारी हो करिश्माजी?
त्यही हो। हस्, त्यही हो। हस्, धन्यवाद। हजुर हजुर,
हजुर,
निर्मलजी, तपाईँ चाहिँ चुनावमा गएर उम्मेदवार बनेर
केही छैन, केही छैन, केही छैन। म उहाँ चुनावमा उठ्नु भने उहाँको प्रचार पुरा अस्तिको चुनावमा पनि पुरा
तपाईँहरू सहयोग गर्नुहुन्छ उहाँलाई?
सहयोग गर्नुहुन्छ।
सहयोग गरे हो।
पहिला पनि सहयोग गर्नुभयो उहाँले?
हजुर, गर्नु
हामी सहयोग भनेको होइन, अरूले के गरे मलाई थाहा छैन।
सबै कलाकारले सहयोग गरे करिश्माजीलाई?
उहाँको फोटो राखेर एज ए कलाकारको हिसाबले उहाँको चाहिँ उहाँलाई शुभकामना, उहाँलाई चाहिँ भोट हालिदिनुको लागि अपिल गरेँ मैले।
गर्नुभएको थियो भने भन्नुभएको थियो भने
होइन, एउटा राम्रो मान्छे, राम्रो सदस्य जो पनि राजनीतिमा लाग्नुपर्छ सबैलाई सहयोग गर्नुपर्छ। त्यसमध्ये एउटा करिश्मा दिजु हो, डेफिनेटली सबैले सहयोग गर्छन् भन्ने नै लाग्छ होइन, एउटा सकारात्मक सोच।
अहिलेसम्म कलाकारहरू मन्त्री प्रधानमन्त्री बनेको छैन नेपालमा, तर करिश्माजी मन्त्री बन्नुहोस्, हाम्रो शुभकामना छ।
हजुर हजुर,
हाम्रो पनि शुभकामना।
डेफिनेटली शुभकामना हजुर, डेफिनेटली।
त्योभन्दा पनि हेर्नुहोस् तपाईँ, हामी राजनीतिलाई डर्टी गेम भन्छौँ, राजनीति गटर हो भन्छौँ, गार्बेज हो भन्छौँ, तर त्यो गार्बेज सफा गर्नुको निम्ति जब तपाईँ ट्याङ्कीभित्र हाम फाल्नुहुन्न नि, तपाईँले त्यो गार्बेज सम्पूर्ण रूपमा सफा गर्न सक्नुहुन्न। यदि होइन,
नेतृत्व तपाईँले लिनु पर्यो नि त।
फोहोर सफा गर्नको लागि त
त्यो फोहोर सफा गर्न म आफूलाई गार्बेजमा हाल्न रेडी छु र म सोच्दिनँ कि हाम्रो राजनीति खराब हो, केही व्यक्तिको त्यो प्रवृत्ति खराब होला, खराब
व्यक्ति खराब होला त राजनीतिक मूलनीति हो, त्यो खराब छैन।
खराब हुँदै होइन नि संसारमा राजनीति कोही खराबै होइन नि, राजनीति गर्ने व्यक्तिहरू खराब भएर हो।
छैन, म त्यो भन्न चाहन्छु। हजुर, व्यक्तिहरू केही खराब होलान्, त्यही भन्न चाहन्छु म चाहिँ।
त्यसो भए करिश्माजी, नेपाली चलचित्रको भविष्य अन्धकारमय बनेको हो पछिल्लो समय।
हजुर, अन्धकारमय होइन, तर यो चाहिँ अघि हामी त्यही बारेमा डिस्कस गरिरहेको थियौँ। निर्मलजीले भन्नु कि विकास बोर्डले अलिकति काउन्सिलिङ गर्नुपर्छ जो चाहिँ लगानीकर्ताहरू छन्, अवश्य, किनभने जसले लगानी गरिरहनु भएको छ उहाँहरूलाई कति नाफा हुन्छ भन्ने कुरा नै थाहा छैन, हाम्रो मार्केट के हो भन्ने नै थाहा छैन, मार्केटमा जति व्यापार भइरहेछ त्यसमा ट्रान्सपरेन्सी छैन, नीति नियमहरू अझै बलियो ल्याउनु पर्यो, यी आदि कुराहरू छन्। अहिले चाहिँ कम भएको छ, सिनेमा बन्ने क्रम निकै कम भएको छ यो वर्ष।
एकदम कम हो
यो वर्ष त चलचित्र क्षेत्र त सङ्कटमा छ,
सङ्कट।
यो एक हिसाबले भन्न सकिन्छ।
सङ्कटग्रस्त घोषणा गर्दै हुन्छ,
अब घोषणा त किन गरे होइन, तर
त्यसलाई सुधार्न फेरि नीति तहबाटै हुनु पर्यो, सुधार त फेरि नीति तहबाटै हुन्छ नि होइन?
चलचित्र कम बन्न थाल्यो नि त अब त
हजुर
अब चलचित्र बन्ने काम त 70-80% फिल्म मेकिङ कम
लगानीकर्ताहरू टाटपल्टे।
हजुर, कम भयो त्यो
भयो। जस्तो भनौँ अब तपाईँ आफै पनि चलचित्र निर्माता, तपाईँलाई देशभरि कतिवटा हल छ थाहा छैन, कतिवटा हलमा नेपाली सिनेमा चल्छ, सेयर बाँडफाँड कसरी हुन्छ, प्रचार कसरी हुन्छ, मेकिङ कसरी गर्ने तपाईँलाई पनि थाहा छैन।
थाहा, त्यही त कसरी हुन्छ गरिन्छ।
त्यसै तपाईँ जस्तै मान्छेहरू जसले चलचित्रको बारेमा के पनि नबुझेको मान्छेहरूको चाहिँ बहुसङ्ख्यक भिड आयो होइन।
हजुर,
तर त्यसमा तपाईँले बचाउन सक्नु भएन नि ती भिडलाई, अक्सिजन दिन सक्नु भएन, सञ्जीवनी बुटी दिन सक्नु भएन नि, तपाईँ लखेट्नुभयो।
सबैजनाले सुन्न, तपाईँ त कसरी सर, तपाईँ कसरी लखेट्नु सर?
होइन, सम्बन्धित निकायले दिनु पर्यो त्यो त।
तपाईँले मैले फिल्म बनाउनलाई भनेर मलाई एकछिन भेट्नु त भन्नुभयो त, म त 30औं निर्माता बचाएको छु।
हजुर, पर्सनली भन्ने कुरा अर्कै भयो।
अब तपाईँलाई म बताउँथेँ कि सर चलचित्र भनेको यो हो, सेयर बाँडफाँड यसरी हुन्छ, फिल्ममा यो यो कारणले फिल्म चल्छ भन्ने म बताउँथेँ नि तपाईँलाई। यहाँ सोध्न आयो भन्ने त हो नि सर, भित्रभित्रबाट सबै सेटिङ भइसकेको छ, टक्कै एकैचोटि मुहुर्तको लागि मुहुर्तको समाचार हेरिन्छ, त्यही हो
ठ्याक्कै मलाई तपाईँले एउटा कुरा बताउनुहोस्, तपाईँ राजावादी हो,
भन्नु। ल तपाईँ अघि मलाई कम्युनिस्ट भन्नुभयो, अघि मलाई कम्युनिस्ट काङ्ग्रेस भन्नुभयो, म केही वादी होइन सर, म राष्ट्रवादी मान्छे हो सर, राष्ट्रवादी मान्छे हो म, केही वादी होइन म।
राष्ट्रवादी हो एक हिसाबले, म पनि राष्ट्रवादी नै हो।
पूर्व राजा ज्ञानेन्द्रसँग कहिलेकाहीँ संवाद हुन्छ तपाईँहरूको?
हुँदैन,
हुँदैन हुँदैन,
तपाईँ गणतन्त्रलाई मान्नुहुन्छ, गणतन्त्रको विकल्प छैन।
एकदम मान्छु।
त्यही त शिथिल भएको अवस्था हो, तर विकल्प त छैन नि।
Thank you so much.
Thank you so much.
तिनैजनालाई धेरै धेरै सफलताको शुभकामना दिन चाहन्छु।
तपाईँले कुरा गर्दा गर्दै thank you so much यसरी भन्नु कि साथो भयो मेरो होइन।
मेरो गाउँ मेरो ठाउँ हामी सबै मिलेर बनाऊ,
Thank you हजुर, thank you हजुर,
हो,
Thank you so much.
thank you.
हामी सबै
हस्,
we will rise.
मिलेर बनाऊ, देश बनाऊ,
हो,
तपाईँको यति लोक,
भ्रष्टाचार अन्त्य गरौँ, सुशासन दिउँ है।
हजुर,
हामीले आएर एउटा प्रण गरौँ, भ्रष्टाचार चाहिँ अन्त्य गरौँ है देशमा,
हो हो
सबभन्दा
त्यसको लागि
हस्, thank you
मूल
एउटा अभियान गरौँ।
हो।
Thank you so much. हस्, नमस्कार।
नमस्कार हजुर।
हजुर, नमस्कार।